उपकार्यकारी निर्देशकको जिम्मेवारीबाट अवकाश पाउनुभएका प्रबल अधिकारी सर हुनुहुन्छ। उहाँ त्यो मात्रै नभएर विद्युत व्यापारका क्षेत्रमा एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा विज्ञको रूपमा पनि उहाँले काम गर्दै आउनुभएको छ। उहाँको प्रस्तुति हुनेछ। र यति भन्नु सँगसँगै, यो भन्नु सँगसँगै हामी छोटो यो माध्यम चौतारीको एउटा फर्मेट छ, हामी छोटो सरसर्ती हाम्रो परिचय गर्छौँ।
मोबाइल घुमाउन फन्फन्थ्यो।
परिचयपछि सरलाई हामीले प्रस्तुतिको लागि अनुरोध गर्छौँ। म यहाँबाट नै सुरु गर्छु। म नमस्कार, लक्ष्मण वियोगी, ऊर्जा खबरको सम्पादक।
नमस्ते, म अनुराधा शर्मा अधिकारी, पेसाले इन्जिनियर, नेपाल टेलिकममा काम गर्छु।
नमस्कार, म सूर्य अधिकारी, इन्जिनियर।
कसरी गएको थियो त अघि? तल ढल्काएर।
नमस्ते। पनि आबद्ध छु।
मेरो नाम चाहिँ प्रतीक सन्त हो, म चौतारीमा रिसर्चर र एडिटर।
नमस्कार, मेरो नाम निर्मल।
नमस्कार, म वीरकुमार महर्जन, म इन्जिनियर।
नमस्कार, म मुकेश काफ्ले, पुल्चोक हेर्नुहोस्।
नमस्ते, म कृष्ण दुलाल, इन्जिनियर।
नमस्ते, म आशुतोष झा, नेपाली।
नमस्ते, मेरो नाम रुबिना श्रेष्ठ हो, म माध्यम चौतारीमा इन्जिनियरको रूपमा काम गर्छु।
मेरो नाम चाहिँ सञ्जिता मोक्तान, म माध्यम चौतारीमा।
नमस्ते, मेरो नाम रविन्द्र काफ्ले, म ऊर्जा खबरमा आबद्ध छु।
नमस्ते, मेरो नाम पूजन कार्की, म ऊर्जा खबरमा।
नमस्ते, मेरो नाम सागर काफ्ले, म ऊर्जा खबरमा आबद्ध छु।
नमस्कार, म विलास अधिकारी, म ऊर्जा खबरमा आबद्ध छु।
नमस्कार, म पुष्प कोइराला, ऊर्जा खबरको कार्यकारी सम्पादक। नमस्कार, म कृष्ण काफ्ले, पेसाले चार्टर्ड एकाउन्टेन्ट, ऊर्जा खबरको सिएफओको रूपमा काम गर्छु।
सबैजना नमस्ते, रत्नमणि दाहाल, नयाँ सडक डट कमबाट।
नमस्ते, म
नमस्कार, म शङ्कर लामिछाने, टेलिकममा। सबैजना नमस्कार, मेरो नाम परशुराम बुढाथोकी, म टेलिकममा काम गर्छु।
म वीरेन्द्र उप्रेती, म यहीँ काम गर्छु।
नमस्कार, म अजय कुमार पौडेल, टेलिकममा काम गर्छु।
नमस्कार, म दुर्गा लामिछाने, म हिमाल खबरबाट।
यो सँगसँगै अब आजको प्रस्तुतिको लागि मैले प्रबल सरलाई अनुरोध गर्छु।
नमस्कार, गुड आफ्टरनुन। आज यो एनर्जी पोलिसी डायलग भनेर भनेको छ। यसमा ऊर्जा सुरक्षा र स्वच्छ ऊर्जा रूपान्तरणका लागि जलविद्युत वर्तमान परिदृश्य र भावी कार्यदिशा भनेर भन्ने आजको यो छलफलको थिम त्यो राखेको छौँ। Navigating hydro power development towards energy security and clean energy transition, issues and way forward भनेको। खासमा चाहिँ अब केमा छलफल गर्ने, अब पावर सेक्टरमा त धेरै इस्युजहरू छ, र पनि अब अहिलेको एकदमै जल्दो बल्दो क्याची के हुन्छ भनेर हामीले एक्सप्लोर गर्दाखेरि चाहिँ अब यो छलफलमा हामीले एनर्जी सेक्युरिटीमा नै बढी हामी जोड दियौँ, ग्रिन एनर्जी ट्रान्जिसनमा पनि जोड दियौँ भनेर हामीले यो टपिक छनौट गरेका हौँ। र सरसर्ती नेपालको विद्युत क्षेत्र कस्तो छ भनेर भन्ने हामीहरूले समराइज गर्नु पर्दाखेरि हुन त धेरैजना पावर सेक्टरसँग सम्बन्धित हुनुहुन्छ। अब अहिले नेपालमा करिब 3200 मेगावाटको हाराहारीमा विद्युत उत्पादन भएको छ र त्यो करिब करिब 100% नै ग्रिन हो भनेर भन्दाखेरि हुन्छ। त्यसमा 116 मेगावाट जति सोलर पावर छ र त्यो बाहेक चाहिँ जम्मै नै हाइड्रो बेस्ड उत्पादन नै हो। त्यसै गरेर नेपालमा अहिलेसम्म सिङ्गल बायर मोडेल नै छ, मल्टिपल सेलर भए तापनि बायर तर्फ चाहिँ Nepal Electricity Authority, Butwal Power Company बिपिसीले केही डिस्ट्रिब्युसनको काम गरे तापनि मूलत नेपाल विद्युत प्राधिकरणले डिस्ट्रिब्युसन इन्टिटीको रूपमा काम गरिरहेको छ। यहाँ चाहिँ नि पावर सेक्टर रिफर्म हुन बाँकी अवस्था छ। त्यसै गरेर यो विद्युत नियमनतर्फ इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन कमिसन ऐन 2017 र तत्पश्चात 2018मा नियमावली आएपछि नेपालमा विद्युत नियमन आयोग ले पनि सक्रियता देखाइरहेको अवस्था छ। यद्यपि यो न्यासेन्ट अवस्थामा छ, बिस्तारै यसले म्याच्युरिटी हासिल गर्नुपर्नेछ। र नेपालको प्रति व्यक्ति विद्युत खपत असाध्यै कम छ, अन्तर्राष्ट्रिय तुलनामा धेरै नै कम छ। हामीले 380 किलोवाट our भनेर पोहोर साल पनि सरकारी तथ्याङ्कमा लिएको थियो। अब अहिले पनि खासै वृद्धि नभएर हो अथवा के हो चाहिँ सबै सरकारी तथ्याङ्कमा 380 किलोवाट आवरलाई नै अहिले प्रति व्यक्ति विद्युत खपत भनेर अगाडि बढाइएको छ। र आर्थिक वर्ष 24-25 को लागि सार्वजनिक भएको नेपाल सरकारको बजेटमा अर्को आर्थिक वर्षमा 450 किलोवाट our प्रति व्यक्ति विद्युत खपत पुर्याउने भन्ने लक्ष्य त्यहाँ पाइएको छ भनेर भनेदेखि नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले सन् 2035 को टाइम फ्रेमका लागि एउटा रोडम्याप, एउटा चाहिँ इनर्जी डेभलपमेन्ट प्लान भनेर भन्ने त्यो वर्कआउट फ्रेमवर्क गरेको थियो। त्यसमा सन् 2035मा 1500 किलोवाट our नेपालको विद्युत खपत पुर्याउने भनेर भनिएको छ। अब यद्यपि त्यसका आफ्ना चुनौतीहरू छन् र चाहिँ त्यो आफैमा अचिभ गर्न कति गाह्रो छ भनेर भन्ने कुराहरू इम्प्लिमेन्टेसनमा नै भर पर्ने विषय हो। र नेपालको विद्युत उत्पादनको कुरा गर्दाखेरि निजी क्षेत्रको धेरै अहम भूमिका छ। नेपाल विद्युत प्राधिकरणको त कति नै उत्पादन छ र 661 मेगावाट, त्यसमा 53 मेगावाट जति त त्यो नचल्ने र चाहिँ खासमा इन्स्टल्ड क्यापासिटीमा नजोड्दा पनि हुने थर्मल प्लान्ट छन्। विराटनगरको मल्टिपिएल प्लान्ट, त्यस्तै गरेर हेटौँडाको 14 मेगावाटको डिजेल प्लान्ट, यो दुईटा प्लान्टहरू पनि छन्। यद्यपि नेपाल विद्युत प्राधिकरणले अथवा नेपालले त्यसलाई पनि जडित क्षमतामा जोडी नै रहेको छ। यसलाई चाहिँ किन जोड्नु पर्यो? बेकारमा अन्तर्राष्ट्रिय क्षेत्रमा जाँदाखेरि नेपाल चाहिँ 100% चाहिँ इन्स्टल्ड क्यापासिटी वाइज चाहिँ नि रिन्युएबल, 100 क्यापासिटी 100% चाहिँ क्लिन इनर्जी भन्न पाउने चाहिँ हाम्रो त्यो आधारलाई चाहिँ नि बेकारमा चाहिँ त्यो डिसिमलमा भने पनि अलिकति घटाउनलाई किन त्यो भन्नु पर्यो? आखिर त्यो उत्पादन गर्ने पनि होइन र त्यसको बिजुली चाहिँ नि होइन त्यो कस्टको हिसाबले चाहिँ कुनै उत्पादन योग्य पनि छैन होइन। करिब करिब चाहिँ नि आजभन्दा 4-5 वर्ष अगाडि नै हामीले हिसाब गर्दाखेरि 35 रुपियाँ 38 पैसा 38 रुपियाँ यसको हाराहारी पर्न आउँथ्यो र त्यो अब कुनै पनि त्यो आवश्यक छैन। र निजी क्षेत्रले करिब करिब चाहिँ नेपाल विद्युत प्राधिकरणसँग आजको मितिमा 9,900 चान्चुन करिब 10,000 मेगावाटको विद्युत खरिद बिक्री सम्झौता गरिसकेको छ। र त्यसमध्ये अब कमिसनिङ भएर 661 मेगावाट बाहेक करिब 3200 मेगावाटमा निजी क्षेत्रकै कन्ट्रिब्युसन हो। र त्यसबाहेक चाहिँ नि अहिले 10,000 मेगावाटको विद्युत खरिद बिक्री सम्झौता मध्ये करिब 4,000 मेगावाट अन्डर कन्स्ट्रक्सनमा छ, फाइनेन्सियल क्लोजर नै कम्प्लिट गरिसकेका भनेर भनेदेखि करिब 3500 मेगावाट फाइनेन्सियल क्लोजर जुटाउनको लागि तिनीहरू चाहिँ सबै स्टडी गरेर उनीहरू प्रयासरत छन्, त्यसमा केही इस्युजहरू छन्। र हाइड्रो पावर एक्सपोर्टतर्फ पनि नेपालले यो विगत केही वर्षहरूमा पर्टिकुलरली सन् 2021देखि चाहिँ केही प्रगति हासिल गरेको छ। आजको मितिमा नेपालले भारतमा विद्युत निर्यातको लागि स्वीकृति पाएको, किनभने यो चाहिँ स्वीकृति पाउनुपर्ने, हामीसँग चाहिँ 500 मेगावाट अथवा 1000 मेगावाट बिजुली यहाँ चाहिँ बढी छ भनेर भनेदेखि सरक्क त्यो चाहिँ कुनै पनि प्रोजेक्टको नाम नलिकन बेच्न नसकिने होइन, उसको स्वीकृति त्यो पनि प्रोजेक्ट स्पेसिफिक होइन, त्यो पनि उसको चाहिँ पोलिसी स्ट्राटेजिक गाइडलाइन अनुसार त्यो लिनुपर्ने भएकोले गर्दाखेरि त्यस्तो लिएको चाहिँ नि त्यो क्षमता 690 मेगावाट करिब करिब 700 मेगावाटको पुगेको छ। यो चाहिँ सरसर्ती नेपालको अहिलेको पावर सेक्टरको चित्र भनौँ। अब आजको टपिक नै यो क्लिन इनर्जी ट्रान्जिसन भनेकोले गर्दाखेरि हामी चाहिँ के छौँ त, चाहिँ हामी इलेक्ट्रिसिटी इलेक्ट्रिसिटी भनेको छौँ, यत्रो विधि ऊर्जा इलेक्ट्रिसिटी उत्पादनको लागि लागिरहेका छौँ, उत्पादन गऱ्यौँ भनेर भनेका छौँ, निर्यातको कुराहरू गरिरहेको छौँ, नेपालैभित्र चाहिँ विद्युत खपतको अवस्था के हो त भनेर भन्दाखेरि चाहिँ यो वेक्सले आर्थिक वर्ष 2021-22 को सिनोप्सिस रिपोर्ट जुन प्रकाशित गरेको थियो, त्यो प्रकाशित रिपोर्ट अनुसार नेपालमा इलेक्ट्रिसिटीको कन्जम्सन भनेको जम्मा हाराहारी 5%को हाराहारीमा मात्रै हो टोटल ऊर्जा खपत मध्ये होइन। टोटल ऊर्जा खपत चाहिँ नि 640 पेटाजुल भनेर चाहिँ उनीहरूले हिसाब गरेको छन् पिजे भनेर, होइन। त्यसमध्ये तपाईँको चाहिँ 100%, त्यसलाई 100% मान्दाखेरि चाहिँ इलेक्ट्रिसिटीको कन्जम्सन भनेर भनेको 4.96% छ। त्यसलाई हाराहारीमा राउन्ड फिगरमा 5% भनेर मैले भनेको छु। 4.96% छ यो 22को रिजल्ट हो। अब एक वर्ष आयो, खासै धेरै कन्जम्सन बढेको देखिँदैन। र भनेदेखि बाँकी त चाहिँ सबै के छ भनेदेखि 28.5% फसिल फ्युल छ, डिजेल, पेट्रोल, होइन, अरू कमर्सियल चाहिँ नि एलपिजी, त्यस्तै गरेर एटिएफ यिनीहरू छ। र अधिकांश यो पाइ चार्टमा चाहिँ 64% त बायोमासकै छ, होइन। यो अब ग्रामीण क्षेत्रहरूमा गाउँमा गयौँ भनेर भनेदेखि घरमा के छ भनेदेखि त्यही फ्युल दाउरामा पकाउने, त्यस्तै गरेर चाहिँ होइन अरू एग्रिकल्चर रेसिड्युज भयो, एनिमल वेस्टहरू भयो, होइन। अब त्यो यस्तो प्रकारका यो इनर्जी सोर्सेसहरू बढी ट्रेडिसनल इनर्जी सोर्सेसतर्फ चाहिँ बढी नेपालले खपत गरेको छ। इलेक्ट्रिसिटीको खासै धेरै चाहिँ नि यहाँ खपत भएको देखिँदैन। अब पहिलो पाइ चार्ट पछि दोस्रो र सेकेन्ड यो जानु हो भनेदेखि त्यसलाई मैले एक्सटेन्डेड भनेर भनेको छु। यो वेक्सले भनेको होइन, त्यसलाई चाहिँ केही एसम्सनको आधारमा त्यसलाई चाहिँ नि हामीले व्याख्याको लागि त्यहाँ ल्याएका हौँ। र यसलाई चाहिँ केमा जोडिएको छ भनेर भन्दाखेरि चाहिँ नेपाल सरकार ऊर्जा मन्त्रालयले सन् 2035मा 13,500 मेगावाट विद्युत खपत गर्ने नेपालभित्रै भनेर भनेको हुनाले गर्दाखेरि त्यो 13,500 मेगावाट चाहिँ विद्युत खपत गर्ने हो भने त्यो सानो त्यो पाइ चार्टमा सानो एउटा चोइटो जस्तो 5% मात्रै विद्युत खपतको रूपमा रहेको त्यो एउटा सानो पोर्सन, त्यसलाई बढाएर कति पुर्याउनु पर्छ भनेर भन्दाखेरि करिब करिब चाहिँ यो चाहिँ तपाईँको 2022को फिगरले चाहिँ 5% अर्थात् 4.96% इलेक्ट्रिसिटी छ भन्दै गर्दाखेरि चाहिँ त्यो भनेर भनेको चाहिँ नि करिब करिब 1750 मेगावाट रहेछ त्यतिखेरको मेगावाटको हिसाबले।
सर नमस्कार।
यद्यपि यो पाइ चार्ट चाहिँ नि मैले अघि नै भने यो उसमा छ चाहिँ नि एनर्जी बेस्ड हो, पेटाजुलमा छ। अब यो चाहिँ नि पेटाजुल र चाहिँ नि गिगावाट आवरको कन्भर्सन पनि गर्न सकिन्छ चाहिँ नि सरसर्ती 278 1 पेटाजुलमा चाहिँ 278 गिगावाट our हुन्छ भनेर भन्यो भनेदेखि त्यसलाई कन्भर्सन गर्यो भने हामी इलेक्ट्रिसिटीमा अथवा चाहिँ हाइड्रो पावरमा काम गर्ने साथीहरूले चाहिँ कति जति आफ्नो चाहिँ गिगावाट our उत्पादन त थाहा छ भनेर भनेदेखि कति जति हामी कहाँ चाहिँ रहेछौँ, हाम्रो कन्ट्रिब्युसन के रहेछ भनेर भन्ने कुरा हुन्छ। त्यसैले गर्दाखेरि दोस्रो पाइ चार्टले के देखाउँछ भनेदेखि 28.5%को हाराहारीमा रहेको फसिल फ्युललाई रिप्लेस गर्नको लागि त्यो इलेक्ट्रिसिटीलाई बढाएर कति पुर्याउनु पर्छ भन्दाखेरि 5%बाट बढाएर 33.5% जति पुर्याउनु पर्ने रहेछ। बल्ल चाहिँ 28.5% फसिल फ्युल त्यसलाई रिप्लेस गर्न सकिन्छ। जबकि चाहिँ त्यो मैले यो पाइ चार्ट बनाउँदाखेरि चाहिँ तपाईँको यो सेकेन्डमा बायोमासलाई चाहिँ होइन भ्यारिएबल होइन कन्सट्यान्टै रूपमा राखेर मैले गरेको छु भनेर भनेदेखि तेस्रो चार्ट चाहिँ नेपाल सरकारले 2035मा 13,500 मेगावाट चाहिँ नेपालभित्रै खपत गर्ने 7.2% जिडिपीमा आधारित भएर भन्ने चाहिँ नि एम्बिसस एउटा चाहिँ रोड म्याप चाहिँ वर्कआउट गरेकोले गर्दाखेरि त्यो भनेको चाहिँ कति चाहिँ यो अहिलेको 5%बाट चाहिँ कति चाहिँ बढायो भनेदेखि त्यहाँ पुग्छौँ भनेर भन्दाखेरि करिब करिब 8 गुणाले चाहिँ 5 8 40, हेर्नुहोस् त त्यो चाहिँ तपाईँको त्यहाँ 38 पोइन्ट समथिङको चाहिँ नि त्यहाँ एउटा पोर्सन देखिन्छ भनेर भनेदेखि चाहिँ 8 गुणाले चाहिँ हामीले बढाउनुपर्छ। यो धेरै एम्बिसस छ। र कतिपय चाहिँ नि यो विभिन्न प्रेजेन्टेसनहरूमा, विभिन्न चाहिँ यस्तै डायलगहरूमा, डिस्कसनहरूमा विज्ञहरूले पनि मैले भनेको सुनिरहेको छु नेपालमा कि यो धेरै च्यालेन्जिङ छ। इलेक्ट्रिसिटी खपत बढाउने भनेर भन्ने कुरा चाहिँ त्यति सजिलो विषय होइन। सरकारको धेरै नै हस्तक्षेपकारी नीति चाहिन्छ, बजेट चाहिन्छ, एनर्जी इन्फ्रास्ट्रक्चरमा त्यही अनुसार अगाडि बढ्नु पर्यो। र चाहिँ नि हामीहरूले चाहिँ यो सेक्टोरल ग्रानुलर एप्रोच भनेर भन्छ, त्यसमा जानु पर्यो। डोमेस्टिकमा कसरी गर्ने, त्यो खालि चाहिँ नि त्यो होलसोल कुरा गरेर भएन, सोलो डोलो कुरा गरेर भएन कि चाहिँ पर्टिकुलर सेक्टरमा त्यहाँभित्र चाहिँ कि कस्ता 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 अवयवहरू छन्, त्यहाँ कसरी छिर्न सकिन्छ, त्यहाँ कसरी चाहिँ नि हामीले चाहिँ इलेक्ट्रिसिटीको पहुँच, इलेक्ट्रिसिटीको प्रयोगलाई त्यहाँ हामीले इन्ह्यान्स गर्न सक्छौँ भनेर त्यहाँ चाहिँ हामीहरू जानुपर्ने हुन्छ। र यो यो यसकारण ल्याइएको, यो चाहिँ अब के छ त, यो पनि वेक्सको नै इनर्जी कन्जम्सनको एउटा फिगर हो। यसले यो एउटा चाहिँ पहिलो पाइ चार्ट जुन तपाईँहरूले देख्नुहुन्छ त्यो चाहिँ डोमेस्टिक खपत चाहिँ हामीले धेरै कुरा गर्छौँ। एलपिजी, अब यो बायोमासलाई चाहिँ एलपिजीले रिप्लेस गर्ने, साथै चाहिँ एलपिजीलाई इलेक्ट्रिसिटी इन्डक्सन होइन, इन्डक्सन चुलोहरूले रिप्लेस गर्ने भनेर कुराहरू गर्छौँ। र त्यस्तै गरेर ट्रान्सपोर्ट सेक्टरमा इभीको कुराहरू एकदम जल्दो बल्दो रूपमा आइरहेको छ। के रहेछ त भनेर भन्दाखेरि कस्तो चाहिँ निरीह अवस्थामा हामीले छौँ भनेदेखि अहिले यत्रो जलविद्युतको धनी देश भनेको छ, यत्रो विद्युत निर्यातको कुरा गरिराखेको छ। अहिले हेर्नुहोस् त चाहिँ दिल्लीमा शेख हसिना बङ्गलादेशको प्रधानमन्त्री आउँदाखेरि पनि त्यहाँ समेत चाहिँ उहाँहरूको छलफललाई चाहिँ नेपाल र भुटानको बिजुलीले डोमिनेट गर्यो। त्यहाँ हाम्रो बिजुली उहाँ पुर्याउने, तर यहाँभित्र आफ्नो चाहिँ अवस्था हेर्नुहोस् न, त्यो पहिलो त्यो रातो चाहिँ तपाईँले धेरै देख्नुभएको त्यो चाहिँ डिजेल रहेछ ट्रान्सपोर्टमा चाहिँ होइन, रातै रातो डिजेलै डिजेल देख्नुहुन्छ त्यहाँ। हेर्नुहोस् त, इलेक्ट्रिसिटी जहाँ हामी गर्व गर्छौँ, जहाँ हामी चाहिँ यत्रो हाइड्रो पावरको धनी देश भन्छौँ, सरकारले एकदम ठुलो कुराहरू गर्छ होइन, प्रायोरिटाइज क्षेत्र हो भन्छ, इलेक्ट्रिसिटी त जम्मा चाहिँ हेर्नु त 0.02%, अलिकति सानो खालको क्यालकुलेटर भयो भने त त्यो जिरो नै आउने जस्तै होइन, केही पनि प्रतिशतै छैन त्यसमा, 0.02% छ ट्रान्सपोर्ट सेक्टरले चाहिँ होइन प्रयोग गरेको इलेक्ट्रिसिटी। अनि डोमेस्टिकमा पनि अघि सरदर देशकै फिगर गर्दाखेरि चाहिँ 640 पेटाजुल मध्ये चाहिँ करिब करिब 4.96% 5% इलेक्ट्रिसिटी बनियो। अब डोमेस्टिक गृहस्थले मात्रै चाहिँ के चाहिँ छ त भनेर भन्दाखेरि गृहस्थले करिब करिब चाहिँ आफ्नो टोटल चाहिँ नि डोमेस्टिक कन्जम्सन गर्दाखेरि आवश्यक पर्ने एनर्जीको 4% मात्रै इलेक्ट्रिसिटी छ। बाँकी त 80-81% त त्यही फ्युल वुड नै छ, त्यही दाउरा होइन, त्यही गुइठा होइन, अब यस्तै चाहिँ नि होइन त्यो एनिमल रेसिड्युजहरू होइन, एग्रिकल्चरल रेसिड्युजहरू, यस्तै यस्तै चिजहरू नै त्यसमा बढी छ, इलेक्ट्रिसिटीको केही पनि त्यसमा छँदै छैन। र अब यो कुरा गर्दै गर्दाखेरि अब डोमेस्टिकको त्यस्तै ट्रान्सपोर्टको कुराहरू गरेकोले गर्दाखेरि मैले नेपालमा इलेक्ट्रिसिटीको एक्सेस चाहिँ कति पुग्यो त भन्ने फिगरलाई पनि यहाँ राखेको छु। 98% अहिले फिगर त्यो रहेको छ र 98% मध्ये करिब करिब 1.3%को हाराहारीमा चाहिँ यो अपग्रिड इलेक्ट्रिसिटी होइन, अपग्रिड चाहिँ नि सल्युसन्सहरू त्यसमा छ होइन। त्यसमा चाहिँ अपग्रिड भनेर भनेपछि केही सोलर होला होइन, त्यस्तै गरेर चाहिँ नि माइक्रो हाइड्रो होला होइन, यी त्यस्ता खालका ऊहरू छन्। र अब क्लिन कुकिङमा चाहिँ मेन अब यो सुधारिएको चुलो, त्यस्तै गरेर बायोग्यास, एलपिजी, इलेक्ट्रिसिटी अब यस्तोहरू पर्ने भए तापनि क्लिन कुकिङतर्फ चाहिँ खासै धेरै त्यसमा चाहिँ गएको छैन भनेर भन्ने यसले देखिन्छ र असाध्यै इलेक्ट्रिसिटीको मिनिमल कन्जम्सन प्रयोग मात्रै छ। अब एनर्जी सेक्युरिटीको कुरा गर्दाखेरि यसका की ड्राइभर्सहरू नेपालको परिप्रेक्ष्यमा के के हुन्, के के गर्यो भने नेपालमा एनर्जी सेक्युरिटी हामीले अचिभ गर्न सक्छौँ। इनर्जी सेक्युरिटी भनेर भन्नाले यसका चाहिँ दुईटा चाहिँ पिलरहरू छन्। इनर्जी सेक्युरिटी भन्ने बित्तिकै चाहिँ एउटा अनइन्टरप्टेड पावर सप्लाईको पनि कुरा आउँछ भनेर भनेदेखि यसैको परिभाषामा फेरि चाहिँ एफोर्डेबिलिटी पनि हुन्छ। अथवा चाहिँ यदि इलेक्ट्रिसिटी चाहिँ तपाईँको एफोर्डेबल गर्न सकिएन होइन, हाम्रा कन्ज्युमर्सहरूले अथवा पिपुलले खरिद गर्न नसक्ने प्रकारको चाहिँ हामीले इलेक्ट्रिसिटी दियौँ भनेर त्यस्तो चाहिँ अनएफोर्डेबल इलेक्ट्रिसिटी दियौँ भने पनि भनेदेखि त्यो पनि इनर्जी सेक्युरिटीको परिभाषामा त्यो पर्दैन। र नेपालमा यो इनर्जी सेक्युरिटीको कुरा गर्दाखेरि चाहिँ अब हामीले त निजी क्षेत्रले आरओआर पिआरओआर प्रोजेक्टहरू नै बढी बनाउँछन्, किन भनेर भनेदेखि स्टोरेज प्रोजेक्ट स्ट्राटेजिक हिसाबले बनाइन्छ र चाहिँ त्यसको मल्टिपर्पस हुन्छ र चाहिँ यो खालि चाहिँ जलविद्युत मात्रै चाहिँ को लागि स्टोरेज प्रोजेक्टहरू बनाइँदैन। र जब देशले इलेक्ट्रिसिटी मात्रै त्यसबाट बेनिफिट लिने होइन, त्यसले चाहिँ अरू विभिन्न बेनिफिटहरू लिने हो, नेभिगेसनको बेनिफिट लिने हो, फ्लड कन्ट्रोल लिने हो, इरिगेसन लिने हो, ट्रान्सपोर्टेसन लिने हो इत्यादि भनेर भनेदेखि त्यो चाहिँ नि देशले इलेक्ट्रिसिटी बाहेक अरू थुप्रै इकोनोमिक युजहरू लिने र इकोनोमीमा कन्ट्रिब्युट गर्ने भएकोले त्यो चाहिँ राज्यले हेर्नुपर्ने विषयहरू हो। त्यसैले गर्दाखेरि निजी क्षेत्रले यो प्रोजेक्टहरू बनाएन भन्नुको कुनै पनि औचित्य छैन।
आइदर चाहिँ नि होइन त्यस्ता चाहिँ विभिन्न राज्यले चाहिँ जुन फाइदाहरू लिन्छ, इकोनोमिक बेनिफिट लिन्छ, त्यसलाई मोनिटाइज गरेर आइदर त्यो कन्ट्रिब्युसन गरेर इलेक्ट्रिसिटीको पार्ट मात्रै छुट्याएर अहिले त बजेटमा भर्टिकल सेपरेसनको पनि कन्सेप्ट आएको छ। त्यो ड्याम चाहिँ एउटाले बनाउने अनि त्यस्तै एउटा संरचनाको रूपमा जसरी ट्रान्समिसन संरचना हो, ड्याम पनि स्टोरेज प्रोजेक्टको एउटा संरचना हो र चाहिँ पावर हाउस मात्रै अर्कोलाई बनाउन दिने हो भनेदेखि निजी क्षेत्र पनि त्यसमा चाहिँ आउन सक्ला, नत्र भनेदेखि यो राज्यले गर्नुपर्ने विषय छ। र त्यसले गर्दाखेरि चाहिँ आरओआर टिआरओआर प्रोजेक्टहरू पनि यो पनि बनाउनु पर्यो। राज्यले स्टोरेज प्रोजेक्ट चाहिँ आफूले नबनाउने अनिखेरि चाहिँ कोटा चाहिँ पुरा भयो भनेर भनेदेखि भनेर यसमा पनि रोक्ने यो पनि ठिक होइन, यसमा पनि चाहिँ हामीले अगाडि बढ्नु पर्यो। र मूलत देशको ऊर्जा सुरक्षालाई सम्बोधन गर्नको लागि देशमा स्टोरेज प्रोजेक्टहरू निर्माण गर्नु पर्यो। अब स्टोरेज प्रोजेक्ट निर्माण गर्ने भने त जहिले पनि हामीले सिद्धान्त त इन प्रिन्सिपल पहिलेदेखि देशमा होइन यो एनर्जी सेक्युरिटी भनेको देशको चाहिँ नि नेसनल सेक्युरिटीसँग पनि जोडिएको छ भनेर त्यो हदसम्मको हामी चाहिँ व्याख्या पनि गर्छौँ होइन, राजनीतिज्ञहरूले पनि त्यो गर्नुहुन्छ होइन। तर वास्तवमा चाहिँ भएको चाहिँ के छ त भनेर भन्दाखेरि चाहिँ त्यही कुलेखानी 1 2 3 होइन 60 मेगावाट, 32 मेगावाट, 14 मेगावाट, कति 106 मेगावाट भयो क्यारे। र त्यसपछि चाहिँ तपाईँको चाहिँ एउटा अहिले 140 मेगावाटको तनहुँ हाइड्रो चाहिँ बन्दैछ, अन्डर कन्स्ट्रक्सन छ। त्यो बाहेक फेरि हामीले चाहिँ केही पनि गरेका छैनौँ। पहिल्यैदेखि चाहिँ होइन यो बुढीगण्डकीको मुआब्जा भनेर लागेका छौँ, मुआब्जामै सीमित भइरहेको छ, बन्ने हो कि होइन भइरहेको छ। यस्तै बिचमा एनर्जी सेक्युरिटीको लागि भनेर अहिलेको बजेटले पनि यो आउने आर्थिक वर्ष 24-25 को लागि भनेर चारवटा प्रोजेक्ट तपाईँको बुढीगण्डकी, त्यसपछि दुधकोशी, अनि त्यसपछि चाहिँ नि नौमुरे नरसिंहघाट होइन, नौमुरे यो मल्टिपर्पज र त्यसपछि चाहिँ नि नरसिंहघाट, चारवटा प्रोजेक्टहरू सुखायामको ऊर्जा आपूर्तिको लागि यी चारवटा स्टोरेज प्रोजेक्टहरू निर्माण गरिनेछ भनेर बजेटले भनेको छ। अब सुखायाम त चाहिँ तपाईँको चाहिँ बजेट अघि सुरु गरेको छैन, सुरु गरिनेछ भनेको छ, 8-10 वर्ष लाग्छ स्टोरेज प्रोजेक्ट। अब यो सुखायामको लागि आर्थिक वर्ष 24-25 को लागि आएको बजेटले कसरी ड्राई सिजनको कहिले पुरा गर्ने हो होइन, यो सधैँभरि चाहिँ यो हामीले भनिरहेकै छौँ होइन, सधैँभरि हामीले सुनेका प्रोजेक्टका नामहरू हो। र अब यसमा पनि त्योतर्फ आज नजाउँ, त्यसमा फेरि डाउन स्ट्रिम बेनिफिटका कुराहरू छन्, धेरै कुराहरू छन् होइन। अब त्यो सबै मिलेर बनाउने भन्यो भने कहिले बनाउने हो होइन, र यो विषयहरू यसमा छ। र यही कुरा गर्दै गर्दाखेरि चाहिँ अघि जुन हामीले चाहिँ यो ड्राई सिजनमा स्टोरेज प्रोजेक्टहरू चारवटा प्रोजेक्ट बनाउने भनेर बजेटले पनि चाहिँ जुन नाम लिएको छ, त्यस्तै गरेर सोलर प्रोजेक्ट पनि नेपालको चाहिँ नि जसरी पानी हाम्रो चाहिँ प्राकृतिक सम्पदा हो, सौर्य ऊर्जा पनि प्राकृतिक सम्पदै हो। अब मेगावाटको हिसाबले गिगावाटको हिसाबले चाहिँ सोलर हाइड्रो जस्तो सोलर कति हो भनेर भन्ने चाहिँ खासै मतलब रहेनछ। किन भनेर भनेदेखि यसको क्यापासिटी युटिलाइजेसन फ्याक्टर असाध्यै कम छ होइन। हामीले त चाहिँ नि होइन अरू विभिन्न पनि प्रयोग गर्छौँ। एडिबीले भाइबिलिटी ग्याप फन्डिङको लागि चाहिँ उसले प्रमोट गरेको चाहिँ नि सोलर पावर प्रोजेक्टहरूमा 18% क्यापासिटी युटिलाइजेसन फ्याक्टर चाहिँ पुग्नै पर्ने, नत्र भने पेनलाइज गर्ने भनेर 18% सिभियर भनेर भनेको छ। त्यसैले गर्दाखेरि चाहिँ यसको चाहिँ तपाईँको नेपालमा सोलर प्रोजेक्टको कति सम्भावना छ त, यो पनि नेपालको ऊर्जा सुरक्षाको लागि चाहियो। किन run of river, peaking run of river प्रोजेक्टले मात्रै यो ड्राई सिजन डेफिसिट पुरा गर्ने अवस्था देखिएन। सुखायामको चाहिँ ड्राई सिजनको विद्युत आपूर्तिमा कमी भएकोलाई पुरा गर्न यी चाहिँ स्टोरेज प्रोजेक्टहरू बनाइन्छ भनेर चाहिँ राज्यको बजेट भाषणमा आए तापनि त्यो सुरु गरेपछि नै त्यो 8-10 वर्ष लाग्छ, सुरु नै कहिले हुने हो, कहिल्यै सुरु हुँदैन होइन। त्यसले गर्दाखेरि सोलरतर्फ पनि केही जानु पर्यो भनेर चाहिँ अहिले 200 मेगावाट, 203-4 मेगावाटको हाराहारीमा पावर पर्चेज एग्रिमेन्ट सोलरको भएको छ र करिब 117 मेगावाटको हाराहारीमा चाहिँ प्रोजेक्ट कमिसनिङ पनि भएको छ सोलरको। यो पनि ठुलो उपलब्धि नै हो। 25 मेगावाटको त नेपाल विद्युत प्राधिकरणले नुवाकोटमा होइन यो कमिसनिङ गरेको छ प्रोजेक्ट भनेर भनेदेखि बाँकी निजी क्षेत्रले गरेर त्यो गरेको छ। र सरस्वती विभिन्न रिसर्च स्टडिजहरू हेर्दाखेरि एनुअल 50,000 गिगावाट our चाहिँ 50,000 टेरावाट our चाहिँ टिडब्लुएच चाहिँ नेपालको सोलर एनर्जी क्यापेसिटी हो भनेर भनिएको छ। त्यो चाहिँ मेगावाट गिगावाटमा भन्दाखेरि खासै त्यसले चाहिँ त्यो एकदमै लो क्यापेसिटी युटिलाइजेसन फ्याक्टर भएको हुनाले त्यसले खालि मिसलिड मात्रै गर्छ। सोलर पनि एनर्जी सेक्युरिटीको लागि आवश्यक छ भनेर भनिएको। त्यस्तै गरेर आवश्यकताको लागि अघि दुलाल सरले सायद यहाँ इन्फर्मल कुराकानी गर्दै गर्दाखेरि विद्युत उत्पादनै गर्न सक्ने क्षमता चाहिँ कमिसनिङ गर्दाखेरि पनि इन्फ्रास्ट्रक्चरको कमीले गर्दाखेरि समस्या चाहिँ भइरहेका छ साना साना प्रोजेक्टहरूलाई भन्ने कुरा चाहिँ यहाँ आइरहेको थियो। सानालाई होइन कि अब ठुल्ठुला प्रोजेक्टहरूमा पनि इन्फ्रास्ट्रक्चरको, एनर्जी इन्फ्रास्ट्रक्चरको एकदमै ठुलो समस्या छ। पर्टिकुलरली एनर्जी इन्फ्रास्ट्रक्चरको ट्रान्समिसन इन्फ्रास्ट्रक्चर हेऱ्यो भने यो ठुलो समस्या छ होइन। यसमा राइट अफ इस्युजहरू, राइट अफ वेका इस्युजहरू छन्, यसमा अरू विभिन्न वातावरण चाहिँ उसका छन्, फरेस्टको क्लियरेन्सका इस्युजहरू छन्, धेरै इस्युजहरू छन्। त्यसले गर्दाखेरि चाहिँ अब यो ट्रान्समिसन इन्फ्रास्ट्रक्चर बिल्डिङ भनेर भनेको चाहिँ एकदमै चाहिँ यो हर्क्युलियन टास्क होइन, एकदमै गाह्रो। साँच्चै भन्यो भने यो जेनेरेसन प्रोजेक्टहरू क्रिएट गर्नभन्दा पनि गाह्रो अवस्था चाहिँ नेपालमा यो देखिएको छ। यो पनि ठुलो चुनौती छ, यो इनेबलिङ फ्याक्टरको रूपमा यसलाई हेर्नुपर्छ। त्यस्तै गरेर चाहिँ अब टेक्नोलोजीमा पनि हामीहरू जानुपर्छ। अब सोलरमा चाहिँ नि यो हाई इन्टरमिटेन्सी होइन, यसले जति थप्यो अब यो ग्रिड अपरेसनको पोइन्ट अफ भ्यूबाट फेरि त्यति च्यालेन्जिङ हुने यो। त्यसले गर्दाखेरि अब भारतमा चाहिँ धेरै चाहिँ यो बिएसएस अथवा ब्याट्री इनर्जी स्टोरेज सिस्टम चाहिँ होइन उनीहरूले चाहिँ त्यो डेभलप गरिरहेका छन् होइन, बिस्तारै कमर्सियल हिसाबले चाहिँ ब्याट्रीहरू पनि आइरहेको छ। यद्यपि त्यसले पनि फेरि इन्भाइरोमेन्टल हेजार्ड्सहरू, त्यसले पनि फेरि चुनौतीहरू थप्ने नै हो होइन, तर पनि केही हदसम्म नेपाललाई जसरी चाहिँ नि हाइड्रो पावर यसको चाहिँ वरदान हो, ब्लेसिङ हो, सोलर पनि भएकोले गर्दाखेरि यो पनि हार्नेस गर्नुपर्छ भनेर भन्ने हिसाब हो। त्यस्तै गरेर पावर सेक्टर रिफर्म पनि एकदमै यो क्रलिङ अवस्थाबाट गुज्रेको छ। कहिलेदेखि चाहिँ कहिले भनेको छ विद्युत प्राधिकरणको अनफन्डिङ गर्ने, फेरि होइन इन्टरनल होइन नै चाहिँ यो स्ट्रेन्थेनिङ पुनर्संरचनाबाट अगाडि बढ्नुपर्छ भनेर भनेको छ। अब अन्तर्राष्ट्रिय चाहिँ अभ्यास, अन्तर्राष्ट्रिय प्रचलनहरू हेऱ्यो भनेर भनेदेखि होइन, एउटा निकायले एउटा मात्रै चाहिँ गर्दाखेरि बढी इफिसियन्सी आउँछ, बढी एक्सपर्टिज आउँछ होइन, र चाहिँ त्यसमा कम्पिटिसन चाहिँ नि होइन, प्रतिस्पर्धा चाहिँ नि गर्नको लागि चाहिँ सजिलो वातावरण बन्छ भन्ने कुरा छ। तर पनि एउटा चाहिँ सत्य के हो भनेर भनेदेखि चाहिँ जसले विद्युत व्यापारमा चाहिँ आफै संलग्न भइरहेको छ त्यसले यो चाहिँ ट्रान्समिसन इन्फ्रास्ट्रक्चर, ट्रान्समिसन फेसिलिटिजहरू पनि आफ्नै ओनरसिपमा, आफ्नै स्वामित्वमा राख्दाखेरि चाहिँ पनि त्यो अवस्थामा ओपन एक्सेस अथवा चाहिँ कुनै पनि अरू स्टेक होल्डरहरूले पनि उत्तिकै त्यसमा पहुँच पाउन सक्ने अवस्था त्यो रहँदैन। त्यसैले गर्दाखेरि यदि हामी होलसेल मार्केटको कन्सेप्टमा जान्छौँ, मल्टिपल बायर मल्टिपल सेलरकोमा जान्छौँ, अथवा चाहिँ नि कन्ज्युमरहरूले आफ्ना चाहिँ सर्भिस प्रोभाइडरहरू आफै छान्न सक्ने, कसले सबैभन्दा राम्रो इलेक्ट्रिसिटी क्वालिटी दिन्छ, कसले चाहिँ नि अलिकति दुई चार पैसा भने पनि सस्तो दिन्छ, त्यो प्रकारको कन्ज्युमरहरूले इलेक्ट्रिसिटी प्रोभाइडर आफैले छान्न सक्ने रिटेल मार्केट, अब त्यो चाहिँ क्रिएट गर्नको लागि अथवा नेपालको लागि कस्तो प्रकारको इलेक्ट्रिसिटी मार्केट हुन्छ भनेर भने मार्केट डिजाइन पनि यहाँ गर्न पर्नेछ। यो पनि ढिला भएको छ र यो पनि एउटा इनेबलिङ इन्भाइरोमेन्टमा यसलाई पनि हामीले राखेका छौँ भनेर भनेदेखि कपेसिटी बिल्डिङ होइन, अघि मार्टिन चौतारीको कुरा गर्दाखेरि पनि यसको उद्देश्य एउटा कपेसिटी बिल्डिङ पनि हो भनेर भन्ने कुरा कुमार सरले यसको सरस्वती भन्नुभयो। खासमा स्टेक होल्डर्सहरूको पनि यसमा जो जो स्टेक होल्डर संलग्न छौँ, अब आइदर चाहिँ तपाईँको अलिकति कम बुझेरै धेरै बुझेको जस्तो भइराखेको छ, अथवा चाहिँ नि धेरै बुझ्नेमा पनि समस्या छ, इम्प्लिमेन्टमा चाहिँ जान नसक्ने अथवा गराउन नसक्ने होइन। त्यसैले गर्दाखेरि सर्टेन लेभलको स्टेक होल्डर्स, सबै स्टेक होल्डर्स होइन, उहाँहरूको कपेसिटी बिल्डिङलाई पनि प्राथमिकता दिन जरुरी छ। यो पनि एनर्जी सेक्युरिटी, क्लिन एनर्जी ट्रान्जिसनको लागि आवश्यक विषय हो। अब यो सस्टेनेबल डेभलपमेन्ट गोल भनेर भन्छ नि, यो सस्टेनेबल डेभलपमेन्ट गोल एसडिजी मध्ये चाहिँ एसडिजी 7 चाहिँ होइन, यो सस्टेनेबल डेभलपमेन्ट गोल 7 भनेर भनेको चाहिँ यो एनर्जी सेक्युरिटी, क्लिन एनर्जी ट्रान्जिसनसँग चाहिँ सम्बन्धित, बढी सम्बन्धित गोल चाहिँ यो भएकोले गर्दाखेरि आजको यो छलफलमा एसडिजी 7 भनेको चाहिँ क्लिन एनर्जी ट्रान्जिसन अनि एनर्जी सेक्युरिटी सम्बन्धित चाहिँ नि गोल रहेछ भन्ने पनि बुझ्नुपर्ने, छलफल गर्नुपर्ने विषय भएकोले गर्दाखेरि यहाँ चाहिँ यो एसडिजी 7को बारेमा पनि अलिकति छलफल गरिएको छ। अरू अरू एसडिजीहरू पनि छन्, तर ती एसडिजीहरूको पनि सेन्ट्रल पिलार भनेर भनेको चाहिँ इनर्जी नभइकन त फेरि अरू पनि सस्टेनेबल डेभलपमेन्ट गोलहरू अचिभ गर्न नसकिने हुँदाखेरि चाहिँ यो एसडिजी 7 यसभित्र पनि मेन तिनवटा चाहिँ यसका पार्टहरू छन्। र पहिलो त चाहिँ युनिभर्सल एक्सेस, इलेक्ट्रिसिटी एफोर्डेबल, अनि त्यस्तै गरेर चाहिँ नि रिलायबल मोडर्न इनर्जीमा चाहिँ युनिभर्सल एक्सेस पुर्याउने भनेर भन्ने चाहिँ एसडिजी 7.1, यो पहिलो एसडिजीको एसडिजी 7को पनि त्यो टार्गेट हो भनेर भनेदेखि अर्को चाहिँ नि एसडिजी 7 को चाहिँ अर्को महत्त्वपूर्ण बुँदा चाहिँ के हो भनेदेखि सन् 2030 सम्ममा सकेसम्म हामीहरूले चाहिँ के गर्ने भनेर भन्दाखेरि रिन्युएबल इनर्जीको पोर्सनलाई एकदमै बढाउने। यो चाहिँ अब वर्ल्ड वाइड ग्लोबल हिसाबले भनिएको हो। कन्ट्रीहरूले पनि आफआफले, किनभनेदेखि धेरै कन्ट्रीहरू, धेरै जसो कन्ट्रीहरू चाहिँ सबै यो पेरिस एग्रिमेन्ट 2015 को पार्टी पनि भएको नाताले त्यसमा चाहिँ साइन पनि गरिसकेको हुनाले गर्दाखेरि चाहिँ सबैले आफआफ्नो जसरी चाहिँ ग्लोबल कमिटमेन्टहरू गरियो त्यसै गरी चाहिँ national commitment, national plan, national road map पनि त्यसै गरी डेभलप गर्नुपर्ने अवस्था छ भनेर भनेदेखि अल्टिमेटली यो चाहिँ नि एसडिजी 7मा यो एनर्जी इफिसियन्सीलाई पनि यसले चाहिँ समात्छ। इनर्जी इफिसियन्ट हुनु पर्यो। जस्तो हामीले फर इक्जाम्पल नेपालको सन्दर्भमा यो धेरै सान्दर्भिक किन छ भनेदेखि त्यो अघि हामीले इनर्जी मिक्सको पहिलो पाइ चार्ट हेऱ्यौँ नि, त्यसमा त 64% त बायोमास छ। त्यो बायोमास भनेको नेपालको सन्दर्भमा अत्याधिक खपत छ नि हामीले चाहिँ त्यहाँ गरेका छौँ, तर अत्याधिक खपत गरे तापनि अत्याधिक चाहिँ एकदम लोएस्ट इफिसियन्सी त्यहाँ छ। त्यसले गर्दाखेरि चाहिँ हामीले इनर्जी युज गर्दाखेरि चाहिँ इनर्जी यति यति साह्रो महत्त्वपूर्ण रहेछ। सबै सस्टेनेबल डेभलपमेन्ट गोल त यदि चाहिँ नि एनर्जीसँग सम्बन्धित एसडिजी 7 चाहिँ अचिभ गर्न सकिएन, पर्स्यु गर्न सकिएन भने सम्भवै रहेनछ। भनेपछि एसडिजी 7ले यसले चाहिँ केलाई पनि समातेको छ, कम्प्राइज गरेको छ यसमा भनेर भनेदेखि एनर्जी इफिसियन्सी पनि यसको पाटो बनाइएको छ। र यहाँ अघि हामीले चाहिँ यो कुरा गर्दाखेरि यो रातो चाहिँ जुन देख्नुभयो ट्रान्सपोर्ट सेक्टरमा, अब यसमा हामीले एउटा चाहिँ एइपिसीले भर्खरै एउटा स्टडी काठमाडौँ भ्यालीको लागि एउटा स्टडी कम्प्लिट गरेको भनेर चाहिँ सार्वजनिक गरेको छ। त्यसले सन् 2050को टाइम लाइनमा नेट जिरो इमिसन यदि चाहिँ त्यतातर्फ लाग्ने हो भनेदेखि in line with net zero इमिसनतर्फ चाहिँ हामी जाने हो भनेदेखि काठमाडौँ भ्यालीको लागि मात्रै 1400 गिगावाट our, त्यो अर्थात् चाहिँ नि एक्ज्याक्टली भन्ने हो भनेदेखि 1370 गिगावाट our electricity भयो भनेदेखि यहाँ अघि हामीले जुन इलेक्ट्रिक भेहिकलको कुराहरू गऱ्यौँ, टोटल्ली ट्रान्सपोर्ट सेक्टरलाई इलेक्ट्रिफाई गर्न सकिन्छ। अघि मैले यसै कारणले यो पाइ चार्ट राखेको। अहिले त के कुरा गर्नु, यो पाइ चार्टमा कति त इलेक्ट्रिसिटी ट्रान्सपोर्टमा भन्दाखेरि 0.02% होइन, भनेपछि एउटा काठमाडौँ भ्यालीको कुरा गर्दाखेरि चाहिँ करिब करिब 1400 गिगावाट our electricity यहाँ हामीले प्रयोग गर्न सक्ने होइन, काठमाडौँको लोड सेन्टरमा यहाँ ल्याउन सक्ने वातावरण बनायौँ, पोलिसी इन्टरभेन्सन त्यही अनुसार गऱ्यौँ भनेर भनेदेखि चाहिँ हामीले त्यो चाहिँ हासिल गर्न सक्ने रहेछौँ। अनि मलाई त्यो फिगर चाहिँ नि जब एपिसीले सार्वजनिक गरेपछि मैले यसलाई म चाहिँ अब निजी क्षेत्रको जलविद्युत आयोजनाहरू हेरेको, नेपालको चाहिँ सबै होइन जलविद्युत आयोजनाहरू कता के उत्पादन हुन्छ, के चाहिँ समस्या छ भनेर चाहिँ करिब एक दशकभन्दा बढी होइन आफैले चाहिँ त्यो विषय चाहिँ हेरेको हुनाले गर्दाखेरि त्यसलाई कोरिलेट गर्दाखेरि त्यो कुन चाहिँ प्रोजेक्टसँग ठ्याक्कै मिल्यो त भनेर भन्दाखेरि हुन त साना साना प्रोजेक्टहरू जोड्दाखेरि पनि त्यो 1400 गिगावाट our पुर्याउन सकिन्छ। तर काठमाडौँबाट नजिकै भएको तपाईँहरूले सुन्नुभएको चाहिँ जुन त्यो अप्पर त्रिशुली 1 भनेर भन्ने कोरियन लगानीको प्रोजेक्ट छ, ठ्याक्कै ती 1400कै हाराहारीमा छ, 1456 गिगावाट our त्यसको एनुअल इनर्जी क्यापेसिटी हो। नेपाल इलेक्ट्रिसिटी अथोरिटीले साइन गरेको पावर पर्चेज अग्रिमेन्टको चाहिँ नि इनर्जी टेबल अनुसार भनेपछि त्यो एउटा अप्पर त्रिशुली 1को प्रोजेक्ट ठ्याक्क काठमाडौँ नजिकै पनि छ लोड सेन्टर, यहाँ ल्याएर त्यसको मात्रै बिजुली हामीहरूले खपत गऱ्यौँ भनेदेखि एउटा स्टडी हो 2050को टाइम लाइन भनेर भनेको थियो, त्यसलाई होइन विभिन्न भ्यारिएबल्सहरू तलमाथिहरू पारियो भनेर भनेदेखि इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गरियो भने 50को साटो 35मा ल्याउन सकिएला, अथवा चाहिँ नि केही पनि गरेनौँ भनेदेखि त 50 के कहिले पनि अचिभै गर्न नसकिएला। त्यसैले गर्दाखेरि एउटा चाहिँ प्रोजेक्ट चाहिँ नि होइन अप्पर त्रिशुली 1 1400 सम्झिनको लागि 1400 gigawatt hour annual energy generation capacity भएको त्यो प्रोजेक्ट मात्रै चाहिँ यहाँ काठमाडौँमा ल्याएर यहाँको ट्रान्सपोर्ट सेक्टरलाई यो इभी गर्ने, यो इलेक्ट्रिफाई गर्ने हो अथवा चाहिँ इलेक्ट्रिक भेहिकलहरूले त्यसलाई चाहिँ यो अहिलेको अवस्थालाई चाहिँ प्रतिस्थापन गर्ने हो भनेर भनेदेखि हामीले चाहिँ टोटल्ली क्लिन नेट जिरो इमिसनको टार्गेटमा त्यसको टाइम लाइनमा हामी अगाडि बढ्न सक्छौँ भनेर भन्ने यहाँ देखाएको छ। र एउटा महत्त्वपूर्ण यसमा मैले कन्क्लुजन पनि ड्र गरेको छु कि यत्रो विधि पाइ चार्टहरू हेरिसकेपछि र इलेक्ट्रिसिटी चाहिँ हामी चाहिँ कहाँ रहेछौँ त, चाहिँ कस्तो मिनिमल चाहिँ नि हाम्रो एकदमै चाहिँ नि एकदमै दया लाग्दो जस्तो एकदम चाहिँ नि होइन पिटी त्यो अवस्थामा चाहिँ इलेक्ट्रिसिटी कन्जम्सनको अवस्था रहेछ भन्ने देखिसकेपछि अब अहिले भारतलाई जुन विद्युत निर्यात गरिराखेका छौँ र निर्यात गर्छौँ बङ्गलादेश र चाहिँ भारतमा भनेर हामीले एम्बिसियस टार्गेट हामीले चाहिँ जुन गरेका छौँ सन् 2035मा 10,000 मेगावाट भारतमै र 5,000 मेगावाट चाहिँ बङ्गलादेशसम्मै चाहिँ पुर्याउँछौँ भनेर भनिराखेका छौँ। यो चाहिँ सरप्लस इलेक्ट्रिसिटी भनेर भनिएको छ। यो सबै हेर्दाखेरि त चाहिँ नि यो उब्रेको बिजुली भनेर भन्ने चाहिँ के रहेछ त भनेदेखि यो उब्रेको बिजुली नै होइन, यो त चाहिँ नि सरप्लस इलेक्ट्रिसिटी होइन कि यसलाई चाहिँ फोर्स सरप्लस अथवा आर्टिफिसियल सरप्लस भनेर भन्दाखेरि चाहिँ बढी उपयुक्त होला जस्तो चाहिँ यसमा देखिन्छ। किन भनेर भनेदेखि त्यो बिजुली साँच्चै नै यहीँ खपत गरियो, त्यो ट्रान्सपोर्टमा हेर्नुहोस् त 0.02% त्यही भारतबाट ल्याएको चाहिँ नि होइन इम्पोर्ट गरेको चाहिँ त्यही डिजेल त्यही पेट्रोलबाट चाहिँ सबै चलेको छ। यहीँभित्र उत्पादन भएको बिजुली हामी बेच्छौँ भनेर उ गरिराखेका छौँ, बढी भयो भनेर भनेदेखि बेच्ने नै हो, तर पनि यहाँभित्र चाहिँ नि खपत गर्ने वातावरण हुँदाहुँदै हामीले चाहिँ नि देशभित्र आवश्यक रोबस्ट ट्रान्समिसन इन्फ्रास्ट्रक्चरहरू क्रिएट गर्न नसकेको, पोलिसी इन्टरभेन्सन गर्न नसकेको, यसको महत्त्व नबुझेको अथवा चाहिँ नि अब यहाँ देशभित्र चाहिँ नि धेरै इनेबलिङ इन्भाइरोमेन्ट बनाउनुभन्दा त सरक्क चाहिँ उतैतिरबाट चाहिँ होइन आयातित चाहिँ इनर्जी सोर्सेसहरू ल्याइयो भनेर भनेदेखि सजिलो त यही नै हुने रहेछ होइन। यो ट्याक्सहरू पनि चाहिँ नि होइन कस्टम्सहरू पनि बढी बेच्ने, इकोनोमी सरसर्ती चलाउन पनि सजिलो हुने भनेर भन्ने हिसाबले हामीले चाहिँ यो सरप्लस इलेक्ट्रिसिटी भनेर चाहिँ भारत र बङ्गलादेशमा बेच्ने अथवा बेच्न लक्ष्य राखिएको इलेक्ट्रिसिटीलाई भन्ने गरेका छौँ। तर खासमा चाहिँ यो उब्रिएको बिजुली नभइकन यो उबारिएको बिजुली अथवा चाहिँ यो फोर्स सरप्लस अथवा आर्टिफिसियल सरप्लस मात्रै हो भनेर भन्ने यो मेरो चाहिँ मैले चाहिँ त्यो शब्द चाहिँ मैले चाहिँ यो फोर्स सरप्लस अथवा आर्टिफिसियल सरप्लस भनेर भन्ने यो सबै स्टडी गरेपछि त्यो पोइन्ट गरेको हो। र यसमा चाहिँ नि अब नेपाल विद्युत प्राधिकरणले नै तपाईँको जबरजस्ती चाहिँ नि यहाँ चाहिँ नि विद्युत खपत हुने अवस्थामा बाहिर बाहिर चाहिँ निर्यात गर्दैछ अथवा भविष्यमा गर्छ, गर्ने प्लान छ भनेको होइन कि यसमा सरकारको सकारात्मक चाहिँ नि इन्टरभेन्सन चाहिन्छ, पोलिसी इन्टरभेन्सन चाहिन्छ, इन्फ्रास्ट्रक्चर त्यही टाइपले निर्माण गर्नुपर्छ। यद्यपि रातारात यहाँ पनि इन्डस्ट्रियलाइजेसन हुने, रातारात बिजुली कन्जम्सन हुने वातावरण यहाँ बन्ने अवस्था भने देखिँदैन। किन भनेर भनेदेखि अब इलेक्ट्रिसिटी आवश्यक छ यो यो क्षेत्रमा भन्दै गर्दाखेरि चाहिँ सरकारले प्रायोरिटाइजेसन पनि त्यही अनुसार गर्न सक्नु पर्यो, इन्फ्रास्ट्रक्चरमा त्यही अनुसार लगानी गर्नु पर्यो। हेर्नुहोस् न इन्फ्रास्ट्रक्चरको लगानीको अवस्था पोहोर भन्दा चाहिँ नि अहिले चाहिँ अब बजेटकै कुरा, यद्यपि बजेट अनुसारै खर्च हुँदैन होइन, अरू विभिन्न बाधा व्यवधानहरू पनि छन्। पोहोर चाहिँ नि भन्दा अहिलेको बजेटमा करिब करिब चाहिँ 7 अर्ब रुपियाँ कम ऊर्जा सेक्टरमा छुट्याइएको छ। 50.74 बिलियन रुपियाँ चाहिँ नि अहिले ऊर्जा सेक्टरलाई भनेर चाहिँ छुट्याइएको छ। यो चाहिँ झन्झन चाहिँ तपाईँको चाहिँ नि श्रिङ्क भइरहेको छ। यद्यपि नेपालको एनर्जी सेक्टरलाई हामीले चाहिँ जुन 2030को टाइमलाइनमा मिडिल इन्कम कन्ट्रीमा ग्रेजुएट गर्ने नेपाललाई भनेर भनेका छौँ र इन्भिजनिङ नेपाल भनेर चाहिँ नेसनल प्लानिङ कमिसनले पनि जुन प्रतिवेदन रिपोर्ट सार्वजनिक गरेको छ त्यसमा एनर्जी गोल हामीले हासिल गरेको 10,000 मेगावाट, पहिला त 10 वर्षमा 10,000 मेगावाट बनाएको थियौँ, त्यो चाहिँ करिब करिब चाहिँ नि यो 2029, 30, 30, 31सम्ममा यदि चाहिँ 10,000 मेगावाट बिजुली चाहिँ हामीहरूले यहाँ उत्पादन गर्ने, खपत गर्ने हो भनेर भनेदेखि चाहिँ त्यसको लागि सालाखाला चाहिँ तपाईँको वर्षको मिनिमम पनि 3 बिलियन अमेरिकी डलर नेपालमा ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्छ। 3 बिलियन अमेरिकी डलर। यो तपाईँको सन् 2017मा तत्कालीन अमेरिकी राजदूत एलिना टेब्रिजले काठमाडौँ पोस्टमा चाहिँ एउटा आर्टिकल लेख्नुभएको थियो होइन। त्यो आर्टिकलमा पनि उहाँले के भन्नुभएको छ भनेर भनेदेखि एक प्रकारको उहाँले त्यो गरेको यहाँको पोलिटिसियन, यहाँका होइन टेक्नोक्राट सबैलाई एक प्रकारको चाहिँ नि होइन च्यालेन्ज अथवा चाहिँ नि होइन यो टु बी नोटेडमा चाहिँ के कुरा भन्नुभएको भनेदेखि नेपाल यदि मिडल इन्कम कन्ट्रीमा रूपान्तरित हुने हो, ग्रेजुएट हुने हो र सन् 2030सम्ममा एनर्जी गोल यसले टार्गेट गरेको हासिल गर्ने हो भनेर भनेदेखि मिनिमम पनि चाहिँ नि एमसिसीले गरेको चाहिँ नि इस्टिमेटलाई उद्धृत गर्दै उहाँले भन्नुभएको छ कि एटलिस्ट $3 बिलियन चाहिँ त्यो पैसा चाहिँ यहाँ लगानी गर्नुपर्छ। त्यो घटीको चाहिँ यद्यपि पैसाले मात्रै चाहिँ नि समृद्धि ल्याउने, पैसाले मात्रै इन्फ्रास्ट्रक्चर बन्ने, पैसाले मात्रै चाहिँ नि होइन यहाँ सबै चाहिँ नि होइन कामहरू हुने त होइन, तर पनि लगानी त्यतिको चाहिँ यहाँ व्यवस्था गर्नुपर्छ भनेर उहाँले पनि लेख्नु भएको थियो। र एनर्जी ट्रान्जिसनको बाउन्ड्रीहरू के के हुन् त, के के चाहिँ चाहिन्छ भनेर भन्दाखेरि तपाईँको एनर्जी ट्रान्जिसन सफल बनाउनुको लागि इनर्जी अभाइलेबिलिटी हुनु पर्यो, इनर्जी एफोर्डेबिलिटी हुनु पर्यो, इनर्जी एक्सेप्टेबिलिटी हुनु पर्यो। यो धेरैवटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ दस्तावेजहरूले यो भन्छ होइन। यो सन् 2019मा इसी मोडले चाहिँ एउटा जुन पुस्तक प्रकाशित गरेको छ यो हिन्दुकुश हिमालयन रिजनमा रिजनको एसेसमेन्ट, पर्टिकुलरली हिमाल जोखिममा छ, हिमाल जोखिममा छ भनेपछि यहाँका नदीनाला जोखिममा छन्, प्राकृतिक सम्पदाहरू जोखिममा छन्, क्लाइमेट चेन्जको हिसाबले एकदमै नेपाल हिन्दुकुश हिमालयन कन्ट्रीहरू चाहिँ नि भल्नरेबल छन् भन्ने हिसाबले जुन प्रतिवेदन आएको छ त्यसमा पनि यो एउटा होइन कुनै एउटा अर्को लेखक अर्को कुनै स्कलरलाई उद्धृत गर्दै यो तिनवटा चाहिँ इनर्जी ट्रान्जिसनमा नभई हुँदैन। नेपालको सन्दर्भमा पनि यो अति आवश्यक ठानेर मैले चाहिँ यो त्यहाँबाट साभार गरेको हुँ। अब यसमा चाहिँ तपाईँले त्यो अलिकति इन्टरसेक्ट भएको एरियामा चाहिँ नि कलर लगाएको एबिसी भन्ने एरिया देख्नुहुन्छ, त्यसमा मात्रै हामी चाहिँ नि फोकस हुँदाखेरि हुन्छ। अब पहिलो चाहिँ नि माथिल्लो साइडमा चाहिँ नि पहिला हामी चाहिँ नि यो अभाइलेबिलिटी र एफोर्डेबिलिटी छ। मानव चाहिँ यो राइट साइडमा हेरौँ त, राइट साइडको हेरौँ अनि लेफ्ट साइडको गरौँ अनि बटममा जाउँ। राइट साइडमा दुईटा चाहिँ त्यो ऊहरू सेपहरू त्यहाँ इन्टरसेक्ट हुन्छन् र चाहिँ त्यसमा ए भनेर भन्ने कमन एरिया आउँछ, अथवा अभाइलेबिलिटी र अफोर्डेबिलिटी छ इलेक्ट्रिसिटीको, घरमा इलेक्ट्रिसिटी पनि पुगेको छ घर उद्योग अथवा कन्ज्युमरका, अनि किन्न पनि सकिने नै छ होइन त्यतिसम्म भनेर, तर पनि चाहिँ यदि एक्सेप्टेबिलिटी भएन कन्ज्युमरको भनेर भनेदेखि त्यहाँ इनर्जी ट्रान्जिसन हुँदैन भनेर भनेको छ। त्यो नेपालको सन्दर्भमा इक्जाम्पलमा मैले चाहिँ के राखेको भनेर भनेदेखि जस्तो त्यो डेड बडीहरू चाहिँ नि जुन क्रिमेसन गरिन्छ होइन, हाम्रो हिन्दू संस्कार अनुसार त जलाउने नै हो होइन, तर चाहिँ त्यहाँ इलेक्ट्रिसिटी भए तापनि कतिपय हाम्रो धार्मिक रीतिरिवाज परम्पराले गर्दाखेरि एक्सेप्टेबिलिटी अझै पनि छैन, होइन चाहिँ नि होइन हाम्रो हिन्दू धर्म अनुसार त त्यहाँ फेरि आगो नै लाउनुपर्छ त्यहाँ होइन, त्यहाँ इलेक्ट्रिसिटीमा हालेर हुँदैन भनेर भन्ने छ। त्यस्तै गरेर गाउँघरतिर जानुभयो भनेर भनेदेखि के छ भनेर भनेदेखि इलेक्ट्रिसिटी पुग्यो, तपाईँले इन्डक्सन चुलो लगेर दिनुभयो भने पनि यसले खाना त पाक्छ तर त्यो दाउरामा पकाएको जस्तो मिठो हुँदैन, दाउरामा पकाएको भनेर लेख्छ नि त होइन। त्यसैले गर्दाखेरि हामीले त्यहाँ चाहिँ तपाईँको स्टेक होल्डर चाहिँ मतलब चाहिँ नि त्यो कपेसिटी बिल्डिङ गरेर हामीले उहाँहरूलाई पनि बुझाउन सक्नु पर्यो होइन, अथवा चाहिँ त्यो इनर्जी सोर्सको एक्सेप्टेबिलिटी पनि हुनु पर्यो। कहिलेकाहीँ इलेक्ट्रिसिटी त गाउँमा पुग्यो तर चाहिँ गाउँको मान्छेहरूले बिजुलीको बिल तिर्नलाई हिँडेर कति जानुपर्छ, 5 घन्टाको बाटो जानुपर्छ होइन, त्यो इलेक्ट्रिसिटी त्यो कलेक्सन सेन्टर भन्छ, पैसा तिर्नुपर्नेमा। अब अहिले त फेरि इन्टरनेटको जमाना ऊहरू भएकोले घरबाटै पनि दिन सकिन्छ भनेर के गर्ने, इन्टरनेटै चल्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ होइन मान्छेहरू चाहिँ त्यो उहाँ गएर तिर्नुपर्छ, 4 घन्टा 5 घन्टा गर्नुभन्दा त बरु त्यो इलेक्ट्रिसिटी बनाउनु होला होइन। त्यसैले गर्दाखेरि एक्सेप्टेबिलिटी नेपालको सन्दर्भमा पनि कति आवश्यक छ, यो चाहिँ यो पनि पोलिसी मेकरहरूले यो पनि विचार गर्नुपर्ने। अब बायाँ साइडमा आउनुहोस्, बायाँ साइडमा त्यो पहेँलो एउटा चाहिँ एरिया बी भनेर भन्ने अथवा चाहिँ त्यसमा अभाइलेबिलिटी र एक्सेप्टेबिलिटी छ। इलेक्ट्रिसिटी अभाइलेबल पनि भयो, ग्राहकहरूले पनि के भन्छन् भनेर भनेदेखि ल हामी त हामीलाई एकदम चाहिँ नि होइन हामी तयार छौँ गर्न, तर के गर्ने जनता गरिब छ होइन, अथवा चाहिँ उनीहरूको एफोर्डेबल क्यापेसिटी नै छैन होइन, पे गर्न सक्दैन उनीहरूले होइन। अब त्यस्तोमा चाहिँ अब के गर्ने, सरकारले चाहिँ होइन त्यो डिस्ट्रिब्युसन कम्पनीलाई सब्सिडी दिएर, यहाँ त सब्सिडी होइन अब जस्तो प्राधिकरणले नै बेहोर्नु परेको छ होइन। त फ्री इलेक्ट्रिसिटी फ्री भनेर भने केही पनि हुँदैन, 2 पैसा 10 पैसा 20 पैसा भने पनि त्यहाँ लिनै पर्ने हो। तर त्यो चाहिँ अन्ततिर चाहिँ कतै काटेर सरकारले फेरि चाहिँ डिस्ट्रिब्युसन नत्र भनेदेखि त ऊ कसरी सञ्चालन गर्छ होइन, त्यहाँ पनि तपाईँको उसले पनि इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो पनि चाहिँ के छ भनेदेखि एफोर्डेबिलिटी पनि धेरै ठुलो कुरा छ। यसमा तपाईँको फ्री इलेक्ट्रिसिटीका कुरा भए अथवा लाइफलाइन रेट अलिकति सस्तो त्यसमा चाहिँ दिने, त्यस्तै गरेर चाहिँ अब रिटेल मार्केटमा गयो अथवा चाहिँ सर्भिस प्रोभाइडरहरू ग्राहकहरूले नै छान्ने व्यवस्था चाहिँ हामीहरूले सुनिश्चित गरिदिन सक्यौँ भनेर भनेदेखि अलिकति त्यसले पनि कस्ट घटाइदिन्छ, ग्राहकहरूलाई सजिलो हुन्छ, होइन। त्यसैले गर्दाखेरि यस्तो प्रकारका विषयहरू, होइन, त्यसमा यो पनि चाहिँ तपाईँको इनर्जी ट्रान्जिसनको लागि धेरै आवश्यक कुरा हो। एफोर्डेबिलिटी भएन भने पनि ट्रान्जिसन गर्न सकिँदैन। कोही दाउरा बालिराखेको छ, दाउरै बाल्छ, गुम्खाले चाहिँ खाना पकाइराखेको छ, बरु यसैमा जान्छु, अर्कोतिर मलाई सहज छैन, होइन। इभन एलपिजी चाहिँ तल बजारमा पाइन्छ, गाउँ माथि छ, आधा एक घन्टा बोकेर हिँड्नुपर्छ, होइन, कुनै सवारी साधन छैन, किन चाहिँ सिफ्ट हुने, सिफ्टै हुँदैन। अब तल चाहिँ डाउनमा चाहिँ एरिया सीमा चाहिँ तपाईँहरू त जाउँ, यसमा चाहिँ एफोर्डेबिलिटी र एक्सेप्टेबिलिटी छ, अभाइलेबिलिटी छैन। यो चाहिँ मैले के को उदाहरण दिएँ नेपालीलाई भनेर भनेदेखि कोभिडको समयमा हेर्नुहोस् त, उद्योग धन्दा सबै बन्द थियो, उत्पादन त गरिरहनु भएको थियो आइपिपीहरूले पनि, तर चाहिँ तपाईँको म बिजुलीबाटै चाहिँ नि म बाल होइन खाना बनाउँछु भनेर एटलिस्ट काठमाडौँ भ्याली जस्तोको मान्छेहरूले चाहिँ यहाँ कोसिस गर्दाखेरि तपाईँको चाहिँ भटाभट काहीँ ट्रान्सफर्मर जल्या छ, काहीँ चाहिँ होइन तपाईँको तार झर्या छ, अर्थात् चाहिँ डिस्ट्रिब्युसन संरचनाले धान्दै धान्दैन है भनेर भनेपछि तपाईँको त्यहाँ अब बिजुली प्रणालीमा भएर भएर पनि तपाईँको घरमा तपाईँको प्रयोग गर्ने ठाउँमा त्यो आउन सकेन अथवा चाहिँ इलेक्ट्रिसिटी अभाइलेबल भएन र यो भयो भनेर भने पनि काम छैन। त्यसले गर्दाखेरि यो सबैको संयोजन अभाइलेबिलिटी, एक्सेप्टेबिलिटी, एफोर्डेबिलिटीको यो तिनटै मिल्नुपर्छ, अनि मात्रै चाहिँ नि यो क्लिन इनर्जी ट्रान्जिसन हुनसक्छ भनेर भन्ने त्यो देखाएको हो। यो सरस्वती यसमा म धेरै जान्न। यसमा चाहिँ अब हामीले फर्पिङबाट चाहिँ नेपालमा बिजुली उत्पादनको यात्रा सुरु गरेको हौँ। हामी जताततै हामी बोल्ने गर्छौँ, भन्ने गर्छौँ, तर पछिल्ला समयमा त्यो ग्राफ यसो हेर्नुभयो भनेदेखि माथि माथि चढेको देखिन्छ। तलका दुईटा चाहिँ अब विद्युत प्राधिकरणले उत्पादन गरेको र चाहिँ आइपिपीको हो त्यो हरियो माझको, र माथिको टोटल क्यापासिटी हेरौँ र चाहिँ अब 2024तिर आइपुग्दाखेरि चाहिँ त्यहाँ अलिकति थोरै देखाएको थियो, त्यसलाई मैले यहाँ छेलिदिनलाई ब्ल्याक ब्लक त्यसमा मैले राखिदिएँ। किन भनेर भनेदेखि अब यो 2024 त चालु नै थियो होइन, अब कति पुग्ने भन्ने थाहा थिएन। करिब करिब 3500, अहिले 3154 मेगावाट जति विद्युत टोटल इलेक्ट्रिसिटी चाहिँ नि इन्स्टल क्यापासिटी छ, 661 मेगावाट एनइएको, त्यो हटाए पनि हुने, थर्मल पनि जोड्दाखेरि होइन, त्यसलाई पनि अहिले त्यो राखौँ नै भनेपछि यो चाहिँ आर्थिक वर्ष सकिँदाखेरि 3500 मेगावाटको हाराहारीमा पुग्छ र चाहिँ अर्को आर्थिक वर्षमा चाहिँ अस्ति बजेटमा भनेअनुसार 4500 मेगावाट चाहिँ हामी इन्स्टल क्यापासिटी पुग्छौँ भनेर चाहिँ आर्थिक वर्ष 24-25 को लागि भनेको छ। भनेपछि करिब करिब चाहिँ 3500 1000 मेगावाट जति चाहिँ अब थप्छौँ भनेर भन्यो। अब मैले चाहिँ प्राइभेट सेक्टरको चाहिँ प्रोजेक्टहरू हेर्दाखेरि यो आर्थिक वर्षमा अब आउने भन्ने प्रोजेक्सन गरेको चाहिँ 830 मेगावाटको प्रोजेक्टहरू हामीले गरेको छौँ। यद्यपि हाइड्रो पावर प्रोजेक्टहरू आउँछ भनेर प्रोजेक्सन गरे तापनि खासमा आउनलाई चाहिँ कति गाह्रो पर्छ भनेर भन्ने कुरा चाहिँ होइन मैले भन्दा पनि अब यहाँ प्राइभेट सेक्टर एनर्जी जेनेरेसन गर्नुहुने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले यसलाई अझ राम्रोसँग बुझ्न सक्नुहुन्छ। त्यस्तै गरेर अब यसमा तलको चाहिँ जुन चार्ट देखिन्छ त्यो चाहिँ अघि मैले कुरा गरेको सन् 2030सम्ममा करिब करिब चाहिँ 10,000 मेगावाट बिजुली उत्पादन हुनुपर्छ नेपाल चाहिँ नि मिडल इन्कम कन्ट्रीमा रूपान्तरित ग्रेजुएट हुनको लागि र एनर्जी गोल हासिल गर्नको लागि भनिएको थियो। करिब करिब हाम्रो पिपिएले पनि त्यसलाई सपोर्ट गरेको छ। करिब करिब त्यहाँ देख्नुहुन्छ 8384 होइन, 8500 होइन को हाराहारी भनेपछि करिब करिब 10,000 मेगावाट पुग्न लागेको त्यहाँ देखिन्छ। र यो जिडिपी र चाहिँ हाइड्रो पावर डेभलपमेन्टलाई जाँच्न खोजेको हो। र अवश्य पनि यसले चाहिँ के देखाउँछ भनेर भन्दाखेरि यो त्यहाँ तपाईँले सानो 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 डटहरू देख्न सक्नुहुन्छ। त्यसले के देखाउँछ भनेर भन्दाखेरि तल चाहिँ तपाईँको hydro power development in terms of megawatt छ र चाहिँ मेगावाट इन्स्टल्ड क्यापासिटी बढ्दै जाँदाखेरि जिडिपी पनि नेपालको बढ्दै गएको छ। यद्यपि सबै हाइड्रो पावर डेभलपमेन्टले नै त्यो जिडिपी कन्ट्रिब्युट गरेको भन्न खोजेको चाहिँ होइन, होइन, तर पनि त्यसमा जिडिपीमा त्यसको योगदान छ होइन। र एडिबीले, एसियाली विकास ब्याङ्कले गरेको चाहिँ एउटा अध्ययन अनुसार चाहिँ होइन, यो पब्लिक डोमेनमा नै छ, यदि चाहिँ नि नेपालको टेक्नो इकोनोमिकल फिजिबल क्यापासिटी यदि चाहिँ नि 43,000, 42,000, 43,000 मेगावाट मान्ने हो भनेदेखि त्यसको 20% जेनेरेट गर्न सकियो, हार्नेस गर्न सकियो र चाहिँ त्यसको कन्जम्सन, ट्रान्समिट कन्जम्सन इत्यादि पनि मार्केटिङ गर्न सकियो भनेर भनेदेखि त्यसले रियल जिडिपीमा 87%ले इन्हान्स गर्छ नेपालको जिडिपी भनेर उसले त्यो फिगर चाहिँ होइन, विभिन्न अब स्टडी रिसर्च भन्ने त एसम्सनहरू नै विभिन्न हुन्छन् नि होइन, त्यो सबै एक्ज्याक्टली त नहोला, तर चाहिँ जे होस् त्यसले चाहिँ एउटा सरसर्ती पिक्चर भने चाहिँ त्यसले दिन्छ कि यति ठुलो छ कि नेपालमा जिडिपी इन्हान्सको लागि केही कन्ट्रिब्युट गर्न सक्ने साँच्ची नै चाहिँ यो प्र्याग्मेटिक पोइन्ट अफ भ्यूबाट यदि केही छ भनेर भनेदेखि यो हाइड्रो पावर नै हो भनेर भन्नको लागि चाहिँ यो जिडिपी र चाहिँ हाइड्रो पावर डेभलपमेन्टको यो ग्राफ चाहिँ देखाइएको हो। हामीलाई थाहा छ नेपालको जिडिपी असाध्यै कम छ। लास्ट इयर त 1.9% थियो। अब अहिले हेर्नुभयो भनेदेखि एडिबीका आँकडा अनुसार करिब चाहिँ 4.5% होइन, बिजनेस एज युजुअल सिनारियोमा पुग्न सक्ने देखिन्छ यो चालु आर्थिक वर्षमा। अझ वर्ल्ड ब्याङ्कको प्रक्षेपण त्योभन्दा अझ कम छ होइन, कम छ। अब कति हासिल हुन्छ थाहा छैन, तर चाहिँ त्यो 2035मा जुन चाहिँ नि 28,500 मेगावाट उत्पादन गर्ने, 15,000 चाहिँ नि विदेशतिर निर्यात गर्ने होइन, निर्यात गर्ने कुरा अघि मैले त चाहिँ फोहोर सरप्लसको कुरा ल्याएँ होइन। र यी कुराहरू गर्दै गर्दाखेरि चाहिँ अब 7.2% जिडिपी त्यहाँ असुम गरेको छ होइन, त्यो होइन देशको चाहिँ खपत दर वृद्धि हुनको लागि। यद्यपि चाहिँ 7.2%को जिडिपी नेपालले हासिल गर्नको लागि के के गर्नु पर्ला, के के नगर्नु पर्ला होइन, कता प्राथमिकता दिनु पर्ला होइन, यो सबै विषयहरू चाहिँ हामी सोच्न सक्छौँ। अब एनर्जी डेभलपमेन्ट रोडम्याप 35 2023-2035 यो नेपाल ऊर्जा मन्त्रालयले यो वर्कआउट गरेको छ। यद्यपि यसलाई नेपाल सरकार क्याबिनेटले अझै पनि स्वीकृत गरि नसकेकै अवस्था छ। यद्यपि यो एउटा चाहिँ रोडम्यापको रूपमा यो यसलाई चाहिँ तपाईँको फ्रेमवर्क गरिएको अवस्था हो। सरसर्ती एउटा उद्देश्य, एउटा एम नै राखिएको भनेर भने तापनि सन् 2035मा कति चाहिँ विद्युत हामीले उत्पादन गर्ने लक्ष्य अनुसार हामी अगाडि बढ्नुपर्छ, कति खपत चाहिँ यहाँ गर्न सकिन्छ र कति हामीले चाहिँ निर्यात पनि गर्न सक्छौँ भनेर चाहिँ यो दस्तावेजले भनेको छ। यसमा मैले के चाहिँ हाइलाइट गर्न चाहन्छु भनेर भनेदेखि यसको टोटल चाहिँ लागत 46.5 बिलियन युएस डलर छ, जुन कि हाराहारी नेपालको जिडिपीकै साइजको छ। 2023को चाहिँ हेर्ने हो भने नेपालको 42 बिलियन युएस डलरको नेपालको जिडिपी हो भनेदेखि नेपालको होल जिडिपी यो चाहिँ यो क्षेत्रमा नै हामीले लाउनु पर्यो। अब 46.5 बिलियन युएस डलर भने तापनि यो फेरि चाहिँ एकै वर्षमा चाहिने भनेर भनेको होइन। यो 2023मा बनाएको रोडम्याप करिब करिब 13 वर्ष त्यहाँ भयो। अघि पूर्व अमेरिकी राजदूतले चाहिँ वर्षको मिनिमम पनि 3 बिलियन युएस डलर चाहिन्छ नेपाल चाहिँ यदि मिडल इन्कम कन्ट्रीमा ग्रेजुएट हुने हो र एनर्जी गोल चाहिँ नि हासिल गर्ने हो भनेर भन्ने चाहिँ उहाँले भन्नुभएको थियो एउटा लेखमा। भनेपछि यसले पनि करिब करिब चाहिँ 46.5 बिलियनलाई 13ले 13 इयर्सले डिभाइड गर्नु हो भने करिब करिब 4 बिलियनकै हाराहारी त्यो चाहिँ आउँदो रहेछ होइन। यो यद्यपि त्यो हिसाबले चाहिँ एसेसमेन्ट गरिएको होइन, बिल्कुल पृथक ढङ्गबाट चाहिँ यो एनालाइसिस गर्दाखेरि पनि करिब करिब त्यो मिल्छ। र यसमा फेरि चाहिँ त्यो 28,500 मेगावाट चाहिँ उत्पादन गर्ने भने तापनि राज्यकै गभर्मेन्ट अफ नेपालकै कन्ट्रिब्युसन चाहिँ कति रहेछ भनेर भनेदेखि 4,400 मेगावाट मात्रै त्यहाँ विभिन्न प्रोजेक्टहरूको होइन हेऱ्यो भनेर भनेदेखि लिस्टमा 4,400 मेगावाट मात्रै नेपाल सरकारले गर्नेछ भनेपछि बाँकी त जम्मै फेरि प्राइभेट सेक्टरकै टाउकोमा आयो। त्यो 46.5 बिलियन युएस डलर चाहिने भनेको भए पनि 40 बिलियन त चाहिँ जेनेरेसन सेक्टरकै रहेछ र त्यसमा नेपाल सरकारको कन्ट्रिब्युसन असाध्यै कम हुने भनिएको रहेछ, कम हुने अवस्था रहेछ भनेदेखि यो पनि चाहिँ निजी क्षेत्रकै चाहिँ ठुलो एउटा चाहिँ जिम्मेवारीको विषय हो होइन। मैले निजी क्षेत्रको जिम्मेवारीको विषय हो भनेर भन्दै गर्दाखेरि त्यत्रो जिम्मेवारी भारी बर्डन चाहिँ बोकाइदिएको निजी क्षेत्रलाई अब माथि सार्नको लागि, उकास्नको लागि, उनीहरूको मनोबल बढाउनको लागि, उनीहरूको चाहिँ नि यो क्षेत्रमा इफिसियन्सी लगाव चाहिँ नि बढाउनको लागि राज्यले अब के के खालका चाहिँ योजना, लेजिस्लेसनमा के गर्नुपर्ने हो, पोलिसीमा कता कता के के हिट गर्नुपर्ने हो होइन, अरू कोअर्डिनेसनका विषयहरूमा के के गर्नुपर्ने हो भने राज्य त दत्त चित्त भएर चाहिँ यो क्षेत्रमा लाग्नुपर्ने रहेछ नि। किनभनेदेखि मेन जिम्मा नै यो निजी क्षेत्रलाई लगाएको रहेछ। किनभनेदेखि जम्मा 46.5 बिलियन युएस डलर मध्ये 40 बिलियन जति चाहिँ जेनेरेसनकै भागमा, जेनेरेसनमा सरकारको सानो हिस्सा मात्रै 4400 मेगावाट, बाँकी जम्मै 28,500 मध्ये निजी क्षेत्रै बढी र चाहिँ ट्रान्समिसन र डिस्ट्रिब्युसनको त्यसमा हिस्सा त असाध्यै कम, करिब करिब 5.5 बिलियन युएस डलर जति ट्रान्समिसनको छ भनेदेखि 1.2 बिलियन युएस डलर जति चाहिँ त्यसमा चाहिँ नि डिस्ट्रिब्युसनको त्यसमा पार्ट छ।
र 28,500 मेगावाट भने पनि फिगरमा बेपत्ता लागे तापनि खासै चाहिँ केही होइन भन्ने किन देखियो भने 10,000 मेगावाटको पिपिए नै नेपाल विद्युत प्राधिकरणले एज अ सिङ्गल बायर गरिसकेका छ। अर्को 10,000 मेगावाट त त्यही विद्युत प्राधिकरणमा नै पाइपलाइनमा बसेका छन् होइन। निजी क्षेत्रका साथीहरू प्रोजेक्ट स्टडी गरिसकेर लाइसेन्स लिइसकेर लाइसेन्सका विभिन्न अवस्था भए तापनि 20,000 त सकिहाल्यो होइन। अब बाँकी चाहिँ 8,000 मेगावाटमा अघि चाहिँ नि होइन अर्थमन्त्रीज्यूको होइन बजेट वक्तव्यको कुरा पनि गरे, 4-5वटा ठुल्ठुला प्रोजेक्टहरू थालिहाल्ने हो भनेर भन्ने कुराहरू आएको छ। त्यसको चाहिँ ड्राई सिजनको विद्युत माग पुरा गर्नु पर्यो भनेर, यद्यपि ड्राई सिजनको विद्युत माग पुरा गर्न त कहाँ थालेर हुन्छ, त्यो त 8-10 वर्ष लाग्छ। यो बिचमा चाहिँ के गर्ने हो त इनर्जी सेक्युरिटीको लागि भनेर भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ नआएको, त्यो चाहिँ ल्याप्सिस भएको त्यसमा देखिन्छ। यो 2023 2035 के हो। पहिलो चाहिँ हामी 2023मा हामी कहाँ छौँ त भनेर भन्दाखेरि 380 युनिट चाहिँ प्रति व्यक्ति विद्युत खपत, त्यस्तै गरेर चाहिँ अब अहिलेको मैले भनेर भने करिब करिब चाहिँ 3200 मेगावाटको विद्युत इन्स्टल क्यापासिटी, त्यस्तै गरेर चाहिँ अब 1200 गिगावाट our जतिको चाहिँ एनुअल कन्जम्सन, त्यो 1200 गिगावाट आवरलाई चाहिँ 2035मा होइन 40,700 गिगावाट आवरमा चाहिँ हामीले लैजानुपर्छ। अनि मात्रै 1500 किलोवाट our प्रति व्यक्ति विद्युत खपत पुर्याउने भन्ने लक्ष्य चाहिँ त्यति यो चाहिँ 40,700 गिगावाट our देशभित्र कन्जम्सन गरियो। अघिको त्यो पाइ चार्टको कुरा गर्दाखेरि त्यहाँ चाहिँ अटाउने गरेर चाहिँ हामी अगाडि बढ्यौँ भनेर भनेदेखि अनि मात्रै त्यो हासिल हुन सक्छ। करिब करिब लास्ट लास्टमा पुगिसकेको छु। अब चाहिँ नेपालमा यो हामीले चाहिँ अब अहिले जति 10,000 मेगावाटको विद्युत खरिद बिक्री सम्झौता हामीले गरेका छौँ र चाहिँ अर्को 10,000 मेगावाट पनि पाइपलाइनमा छ भनेर भने अधिकांश तिनीहरू चाहिँ रन अफ रिभर र पिकिङ रन अफ रिभर प्रकृतिका भएकोले गर्दाखेरि र ड्राई सिजन र वेट सिजनको नेपालको विद्युतको पिक डिमान्ड करिब करिब उस्तै उस्तै भएकोले गर्दाखेरि चाहिँ हामीले ड्राई सिजनको चाहिँ इनर्जी सेक्युरिटीलाई ध्यानमा राखेर प्रोजेक्टहरू बनाउँदाखेरि बर्खामा त के हुने भयो भनेर भनेदेखि चाहिँ होइन धेरै नै सरप्लस हुने भयो, किनभनेदेखि ड्राई सिजन क्लाइमेट चेन्जको असर छ, पानी होइन त्यसै पनि सामान्य अवस्थामा नै 1/3 जति चाहिँ नि ऊ हुने, कम हुने र त्यसमाथि पनि अब क्लाइमेट चेन्जको पनि मार चाहिँ नि निजी क्षेत्रले अथवा खोला नाला वाटर रिसोर्सेसहरूले भोग्नुपर्ने र अझै भविष्यमा त्यो विकराल बन्दै जाने। हामीले चाहिँ नि रिपोर्टहरू हेर्दाखेरि हिउँ नै ग्लेसियल होइन रिट्रिटको समस्या, हिउँै कम पर्ने, मासै कम हुने। अब हिउँ परिसकेपछि पनि भर्खरै मैले चाहिँ त्यो इसी मोडको प्रतिवेदन हेरेको थिएँ, त्यसको त्यो पर्सिस्टेन्स टाइम अथवा चाहिँ हिउँ जमिनमा ल्यान्डमा परिसकेपछि त्यो चाहिँ पहिला पहिला चाहिँ धेरै समयसम्म रहने रहेछ, अब अहिले त पर्यो कि त्यो चाहिँ पग्लिहाल्ने होइन। त्यो अवस्था भएकोले गर्दाखेरि चाहिँ अब यो अवस्थामा एक्सपोर्ट पनि नेपालको लागि, किनभने बर्खामा चाहिँ अघि हामीले कुरा गऱ्यौँ होइन देशभित्र खपत हुने वातावरण त छ, तर चाहिँ होइन देशमा पोलिसीको कुराहरू, लगानीका कुराहरू, अरू पनि विभिन्न वातावरणले गर्दाखेरि उद्योग यहाँ चाहिँ तपाईँको उत्पादित विद्युत सबै कन्जम्सन गर्ने वातावरण तयार नहुन्जेलसम्म त एक्सपोर्ट गर्नु पर्यो। अब यसमा हामीले 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने चाहिँ जुन 2024को जनवरी 4 मा जुन नेपालले एउटा ल्यान्डमार्क एग्रिमेन्ट गर्यो, यद्यपि त्यसमा विभिन्न इस्युजहरू पनि आएका छन् होइन, र कुनै पनि एग्रिमेन्ट म चाहिँ राम्रो छ, एकदमै पर्फेक्ट छ र त्यसले नेपाललाई फाइदै फाइदा गर्छ भनेर चाहिँ म भन्न सक्दिनँ। धेरै चिजहरू राम्रा राम्रा चिजहरू पनि चाहिँ जबसम्म हामी इम्प्लिमेन्टेसनमा राम्रोसँग चाहिँ अगाडि बढ्न सक्दैनौँ, हामीले राखेका लक्ष्यहरू, हामीले राखेका चाहिँ उद्देश्यहरू पुरा गर्न, अचिभ गर्न धेरै गाह्रो हुन्छ। नेपालको सन्दर्भमा पनि त्यो चिज ठ्याक्कै मिल्छ र यसमा धेरै कुराहरू छन्। यसमा कहिलेकाहीँ यहीँ बस्नुहुने साथीहरूले पनि यो कुराहरू उठाउनु भएको छ। यो चाहिँ 10,000 मेगावाट बिजुली निर्यात गर्ने भनेर भनेको हो, सरकारी निकायले मात्रै निर्यात गर्ने होला कि प्राइभेट सेक्टरले पनि त्यसमा पाउने होला कि के होला? 10,000 मेगावाट भनेपछि जुन जग्गाबाट जसरी पनि चाहिँ यति हजार मेगावाट निर्यात गर्न पाइने हो कि यसमा पनि भारतले फेरि कसले कहाँ लगानी गर्यो, यो चाइनाको छ कि कसको छ कि भनेर त्यो सबै चेक गर्ने हो कि भनेर चाहिँ यसमा चाहिँ के के त्यस्ता हो त भनेर भन्ने कुराहरू गरेकोमा यसमा निजी क्षेत्रले पनि पाउने हो। यद्यपि चाहिँ नेपाल सरकारले अथवा चाहिँ दुईटा देशका भारत सरकार र नेपाल सरकारले तोकेका डेडिकेटेड इन्टिटीहरूले व्यापार गर्ने भनेर भने तापनि यसमा अरू चाहिँ अदर इन्टिटिजहरूलाई पनि यसले ओपनै गरेको छ। अब यसको चाहिँ तपाईँको भनेर भने फेरि पनि यो जियोपोलिटिकल होइन यो इस्यु यसमा पनि लाग्छ नै होइन। उसले चाहिँ 10,000 मेगावाट भने पनि हरेक चाहिँ मेगावाट गिगावाट होइन कि चाहिँ होइन किलोवाट पनि उसले हिसाब गरेर कहाँको लगानी आयो होइन यो चाहिँ तपाईँको अलिकति मनपर्ने देशको लगानी आयो कि आएन कि होइन, उसको भूराजनीतिक संवेदनशीलतासँग जोडिएका देशको यसमा परे कि इत्यादि सबै उसको ड्यु डिलिजेन्स चाहिँ उसको क्रस बोर्डर चाहिँ पोलिसी गाइडलाइन अनुसार यसमा पनि हुन्छ। र यो 10,000 मेगावाट चाहिँ फेरि बेच्ने भनेर भन्यो, नेपालमै नभए पनि चाहिँ बेच्नुपर्ने भयो, बाध्यता हुने भयो भन्ने कुरो पनि होइन। यसले बेच्ने भनेर भनेको छैन, स्ट्राइभ टु इन्क्रिज भनेर भनेको छ। अहिले चाहिँ जुन अघि मैले 690 मेगावाट अहिले चाहिँ बेच्ने एप्रुभ भएको छ भने त्यसलाई इन्क्रिज गर्दै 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 स्ट्राइभ टु इन्क्रिज गरेर चाहिँ 10,000 अथवा चाहिँ 10,000 मेगावाट बेच्न असल प्रयत्न गर्ने भनेर भनेको हो है। भयो भने बेच्ने, यहीँभित्र खपत भयो भने भएदेखि यहीँ खपत गर्ने, किन बेच्ने होइन। त्यसले गर्दाखेरि चाहिँ यो कुनै म्यान्डेटरी बेच्नै पर्छ भनेर भन्ने होइन। यो 10,000 मेगावाट बेच्ने भनेको यो पोलिटिकल चाहिँ फिगर अथवा त्यस्तो आएको पनि होइन। Nepal Bharat joint technical team 13औं चाहिँ बैठकले के निर्णय गरेको थियो, के निर्णय गर्ने, नेपालका सबै प्रोजेक्टहरू जोडेर, फेरि त्यसमा चाहिँ चाइनाको लगानी चाहिँ कसको त्यो चाहिँ हेरेको छैन, तर जोड्न चाहिँ सबै लिस्टमा राखेर चाहिँ सरहरूले चाहिँ जुन पिपिए गर्नुहुन्छ निजी क्षेत्रले अथवा चाहिँ अरू विभिन्न प्रोजेक्टहरू गर्दाखेरि 479 प्रोजेक्टबाट 17,990, 17.99 गिगावाट चाहिँ नि नेपालमा चाहिँ नि 2029-30 को टाइमलाइनमा आउँछ भनेर भन्ने चाहिँ नि प्रोजेक्सन गरेको रहेछ 17,990। अब त्यो 17,990 अथवा करिब करिब 18 गिगावाट मध्ये सन् 2029-30 नेपालको चाहिँ नि पिक डिमान्ड 4.9 गिगावाट, 4,900 मेगावाट चाहिँ नि पुग्छ भनेर भन्ने चाहिँ नि त्यो असम्सन गरिएको छ। र 4.85 गिगावाट 4,850 मेगावाट चाहिँ 2029-20 हुन्छ भनेपछि 17,990मा त्यतिखेरको नेपालको विद्युत माग 4,850 घटाउँदाखेरि 13,000 चान्चुन मेगावाट चाहिँ नि विद्युत उत्पादन हुन सक्ने देखियो, प्रोजेक्सन हो होइन। त्यसमा हाइड्रो पावर प्रोजेक्टहरू त फेरि 100% चाहिँ डिस्प्याच त हुँदैन होइन, सबै जति इन्स्टल्ड क्यापासिटी छ त्यति नै चाहिँ होइन डिस्प्याच त गर्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ करिब करिब 75-80% को टेन्टेटिभ डिस्प्याच फ्याक्टर मान्दाखेरि होइन ठ्याक्कै चाहिँ 10.3 गिगावाट आयो। अनि त्यसैलाई चाहिँ 10,000 मेगावाट भनेर भनिएको हो। यो चाहिँ जता जता बिल्डिङ हाम्रो चाहिँ नि कपेसिटी सबैले त्यसमा चाहिँ त्यसमा असर त पार्छ। तर आज हामीले चाहिँ होइन यो प्रोजेक्सन गर्दै गर्दाखेरि चाहिँ 10 वर्षमा 10,000 मेगावाटको यसरी विद्युत निर्यात गर्ने लक्ष्य राखेको हौँ।
अब
र अब यो क्लिन इनर्जी नेपालको लागि मात्र होइन, साउथ एसियाका लागि आवश्यक छ। साउथ एसियामा पर्टिकुलरली BBIN reason भनेर चाहिँ मैले त्यसलाई किन उल्लेख गरेको भनेर भने जताततै अब यो नेपालले 2022मा नेपाल र भारतले जुन जोइन्ट भिजन स्टेटमेन्ट जारी गरे त्यसमा पनि यो बाइल्याटरल लेभलबाट माथि उठेर होइन BBIN तहसम्म पुग्ने होइन, बङ्गलादेश, भुटान, इन्डिया, नेपाल यो चारवटा देशले चाहिँ सहकार्य गर्ने नै हो। सार्कमा त पुग्न सकिएला नसकिएला, 1985मा क्रिएट गरे सार्कको स्थिति यस्तो छ होइन, आम्ने सामने नबस्ने खालको परिस्थिति पनि छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ सार्क, यो चाहिँ BBIN रिजनमा कस्तो छ त भनेर भन्दाखेरि नेपालले सन् 2045मा नेट जिरो इमिसन टार्गेट राखेको छ भने भारतले सन् 2070मा त्यो टार्गेट गरेको छ। तर बङ्गलादेशले चाहिँ अब नेट जिरो भनेर चाहिँ टार्गेट त गरेको छैन, तर सन् 2041सम्ममा उसले पनि रिन्युएबल एनर्जी एम्बिसन होइन, क्लिन इनर्जी एम्बिसन। रिन्युएबल र क्लिनमा अलिकति फरक के छ, बङ्गलादेशको सन्दर्भमा क्लिन भनेर भन्नाले न्युक्लियर पनि उनीहरूको न्युक्लियर पनि उसले हाल्छ त्यसमा होइन। क्लिन इनर्जी चाहिँ करिब उसले चाहिँ 40% चाहिँ सन् 2041मा हामी पुर्याउँछौँ भन्ने उसले प्रतिबद्धता गरेको छ। एउटा आजको हाम्रो यो डिस्कसनमा एउटा यो जहिले पनि बङ्गलादेशले 9,000 मेगावाट बिजुली किन्ने भनेको छ, 9,000 किन्ने भनेको छ, 9,000 होइन, अहिले चाहिँ 2016मा उसले जारी गरेको चाहिँ एउटा लङ टर्म चाहिँ नि प्लान थियो, त्यसमा चाहिँ उसले चाहिँ नि 9,000 मेगावाटको कुरा गरे हो। अहिले सन् 2023मा उसले integrated energy and power master plan भनेर चाहिँ 2023मा पोहोर जारी गरेकोमा चाहिँ 9,000को फिगर होइन, 15,700 मेगावाट अर्थात् चाहिँ नि एनर्जी मिक्सको करिब 14% चाहिँ विद्युत हामीले चाहिँ अब इम्पोर्टबाटै किन्ने भनेर इम्पोर्टलाई उसले तेस्रोमा राखेको छ। पहिलोमा एलपिजी, दोस्रोमा चाहिँ तपाईँको चाहिँ विन्ड एनर्जी र तेस्रो इम्पोर्ट। किनभनेदेखि अहिले पनि तपाईँको बङ्गलादेशमा 13 गिगावाट जति, 13,000 मेगावाट जति चाहिँ उसको लिक्विफाइड पेट्रोलियम ग्यास एलपिजीमा आधारित चाहिँ नि जेनेरेसन इन्डस्ट्री छ होइन, जेनेरेसन प्लान्टहरू छ। तर पनि फ्युल सर्टेजले गर्दाखेरि चाहिँ उसले करिब करिब 6 गिगावाट, 6000 मेगावाटभन्दा विद्युत उत्पादन गर्न सकेको छैन। 26,000 मेगावाटको हाराहारीमा उसको चाहिँ इन्स्टल्ड क्यापासिटी छ, होइन? जबकि त्यो बङ्गलादेशभित्रै यो प्रसङ्ग चलिरहेको छ। 26,000 मेगावाट उयो हामीले अघि मल्टिफ्युल प्लान्ट र हेटौँडालाई चाहिँ जोड्या जस्तो उनीहरूको पनि खासमा चाहिँ कतिपय प्लान्टहरू त्यो हटाउनु पर्ने त्यत्तिकै तानतुन पारेर त्यहाँ राखिरहेको रहेछ र करिब करिब 20,000 मेगावाट मात्रै त्यहाँको इन्स्टल्ड क्यापासिटी हो। त्यस्ता प्लान्टहरूलाई चाहिँ, होइन, त्यो बाहिराउने हो भनेर भनेदेखि त्यसले गर्दाखेरि त्यहाँ चाहिँ नि धेरै यो इनर्जी इम्पोर्टको त्यहाँ अवस्था छ भनेदेखि इन्डियाले पनि चाहिँ सन् 2030सम्ममा कार्बन इमिसनलाई चाहिँ 45%मा झार्ने, त्यसै गरेर रिन्युएबल इनर्जी चाहिँ 50% जति पुर्याउने अथवा चाहिँ नि, होइन, 500 गिगावाट जति चाहिँ रिन्युएबल इनर्जी मिट गर्ने भनेर उसले पनि गरिरहेको। र पर्टिकुलरली भर्खरै चाहिँ यो सन् 2023मा एउटा राम्रो इन्डियाले के गरेको छ भनेर भनेदेखि यद्यपि अरू राम्रा चिजहरू हुन बाँकी नै छन्, तर पनि चाहिँ नि यो hydro power purchase obligation distribution कम्पनीहरूले यति चाहिँ हाइड्रो खपत गर्नै पर्छ भनेर चाहिँ उनीहरूले भनिदिएको हुनाले हाम्रा चाहिँ यो छिमेकी, भारतका छिमेकी चाहिँ स्टेटहरू जुन छन् तिनीहरूले नेपालबाट बिजुली किन्नको लागि उनीहरू बढी चाहिँ लालायित हुने, बढी आवश्यक पर्ने त्यो प्रकारको वातावरण बनेको छ। र यसमा जियो पोलिटिक्स चाहिँ नि अब धेरै जियो पोलिटिक्सको कुरा छ र यसमा चाहिँ अब यो पोलिटिक्स जियो पोलिटिक्स भन्दा पनि लङ टर्म कोलाबोरेसनतर्फ हामीहरू जानुपर्छ र भारतका चाहिँ अब ठुला नेताहरूले पनि अब यसमा चाहिँ यो कुराहरू राखेका छन्, नेपालले त्यो चिजलाई गर्नुपर्छ।
छोट्याउनु होला सर।
र एउटा मैले लास्टमा के भनेर चाहिँ मैले अघि इनेबलिङ इन्भाइरोमेन्टमा धेरै कुराहरू चाहिँ नि आइसक्यो, एउटा कुरा चाहिँ के चाहिँ यसमा भन्न चाहन्छु आजको डिस्कसनमा भनेर भनेदेखि हामीले इनर्जी सेक्युरिटीको नाममा यदि हामीले चाहिँ नि फरेन डिपेन्डेन्स हामीले बढायौँ भनेर भनेदेखि कहिल्यै पनि नेपाल चाहिँ नि जियोपोलिटिकल ट्र्यापमा पर्न सक्छ। सजिलो त होला त्यहाँबाट, जस्तो चाहिँ ड्राई सिजनमा इनर्जी पुगेन त्यतैबाट ल्याउने हो, अस्ति देखिहालियो अलिकति चाहिँ होइन सोलर आवरको मात्रै बिजुली लैजाऊ भनेर भन्यो। अब भोलि चाहिँ नि किनभनेदेखि उसको अघि नै मैले यहाँ स्लाइड देखाउन पाएन, उसको पोलिसीले नै के भन्छ भनेर भनेदेखि डिमान्ड र चाहिँ सप्लाईबाट मात्रै होइन, Government of India reserves the right for the import export of electricity भनेपछि कुनै पनि समय होइन हाम्रा सम्बन्धहरूमा उतार चढावहरू आए होइन तलमाथि पर्यो भनेर भनेदेखि हुन सक्ला भारतमा तपाईँको चाहिँ के छ भनेर भनेदेखि रिन्युएबल इनर्जीको हाई डिमान्ड छ होइन, सोलरमा उहाँहरू एग्रेसिभली जानुभएको छ, त्यसको बाद चाहिँ ग्रिड स्टेबिलिटीको लागि नेपालको इलेक्ट्रिसिटी हाइड्रो इलेक्ट्रिसिटीको धेरै आवश्यक छ। हुन सक्ला नेपालमा हामी धेरै हाइड्रो उत्पादन गऱ्यौँ, हामीलाई चाहिँ सेल गर्नै पर्ने, उहाँहरूलाई बाई गर्नै पर्ने, तर जियो पोलिटिक्सले के गरिदिन्छ भनेर भनेदेखि त्यो सबै छ, मार्केट पनि छ, एभ्रिथिङ छ होइन, we have sufficient generation, they have sufficient, they have high demand, तर पनि चाहिँ भोलि तपाईँको हामीले चाहिँ तपाईँको धेरै हामीले डिपेन्डेन्स होइन फरेन डिपेन्डेन्सतर्फ हामीहरू लाग्दाखेरि ठुलो तपाईँको नेपालले ठुलो क्षति ठुलो चाहिँ नि समस्यामा नेपाल फस्न सक्छ। त्यसले गर्दाखेरि हामीले जे चाहिँ तपाईँले इनर्जी सेक्युरिटी हासिल गर्ने हो, अचिभ गर्ने हो, होम ग्रोन एनर्जीमा चाहिँ हामीले बढी जोड दिएर हामी त्यतातर्फ लाग्नुपर्छ। Thank you so much.
धेरै धेरै धन्यवाद प्रबल सर, यो अत्यन्तै महत्त्वपूर्ण र यो आई ओपनिङ प्रेजेन्टेसनको लागि। र हामी प्रेजेन्टेसनको समयभन्दा अलिकति बढी गइसकेका छौँ र म यहाँहरूलाई अब फ्लोर ओपन गर्न चाहन्छु। यहाँको जिज्ञासा अथवा यहाँको कमेन्ट 2 मिनटमा सक्ने गरी यो प्रबल सरलाई राखिदिनु होला। मैले ओपन गरेँ।
मैले पहिलो प्रश्न सोधिहालेँ सर। मैले प्रबल सरलाई चिनेर कति वर्ष भयो थाहा छैन, धेरै वर्ष भयो भनेर भन्नु पऱ्यो। र यस्ता डिस्कसन हाम्रो धेरैचोटि औपचारिक अनौपचारिक व्यक्तिगत रूपमा भएका छन्। मैले सबै योगीले भने जस्तो आई ओपनिङै हो, यसमा धेरै कुराहरू इन्ट्रेस्टिङ छ, आई ओपनिङ छ। यो सेक्टर धेरै चाँडै फास्ट मुभिङ छ, एकदम चलायमान छ। त्यसैले यी कुराहरू पनि धेरै करेन्ट इन्फर्मेसन आएका छन्। मेरो यो क्वेसन होइन, मेरो एक खालको यो चाहिँ कस्तो भने जिज्ञासा पनि हो र अलिकति हामीले कसरी हेर्छौँ भन्ने कुरा। मेरो अन्तिम कुरा सरले जुन फोरेन डिपेन्डेन्सको कुरा गर्नुभयो नि, मलाई एउटा के लाग्छ भने हामी स्पेसली भारतमा, अब नामै खोलेर भन्दाखेरि भारतमा हामी सबै कुरामा डिपेन्डेन्ट छौँ। आज चामलमा डिपेन्डेन्ट छौँ, तेलमा डिपेन्डेन्ट छौँ, पेट्रोलियममा डिपेन्डेन्ट छौँ भने हामी किन चाहिँ जहिले पनि बिजुलीको कुरा आउँदाखेरि चाहिँ फोरेन डिपेन्डेन्सले हामी ठुलो घाटा हुनसक्छ, हामी घातक हुनसक्छ हामीलाई भन्छौँ। चामलको डिपेन्डेन्स, औषधिको डिपेन्डेन्स, पेट्रोलियमको डिपेन्डेन्स, यो सबै हुँदाखेरि चाहिँ यो घातक छ भनेर मैले कहीँ पनि सुन्दिनँ। मैले सबबाट मात्रै यसको जवाफ गरे होइन, मैले अरूहरू पनि हुनुहुन्छ, उहाँहरूले भनिसक्नु होला। तर बिजुलीको कुरा आउँदाखेरि मात्रै मैले हामी इन्डिपेन्डेन्ट हुनुपर्छ पर्दैन भने पनि होइन, त्यो हामी सकेसम्म इन्डिपेन्डेन्ट बनाउँ, मलाई त्यसमा केही इस्यु छैन, होइन, त्यो भएको राम्रो। तर हामी सबै कुरामा डिपेन्डेन्टै छौँ नि, चामलमै डिपेन्डेन्ट छौँ, तेलमै डिपेन्डेन्ट छौँ, जम्मै इम्पोर्टमा डिपेन्डेन्ट छौँ, होइन? भने बिजुलीमा मात्रै घातक हुन्छ कि अरूमा पनि यो कुराहरू आउँछन् भन्ने मेरो एउटा कुरा हो। तर यसलाई अर्को फ्लिप गरेर हेर्दाखेरि जुन डिपेन्डेन्सको कुरा हामी गर्छौँ, परिकल्पना गरौँ न, 10,000 मेगावाट बिजुली नेपालबाट भारत जान्छ अरे। त्यो बेलामा नेपालमा स्विच रहँदाखेरि को बढी डिपेन्डेन्ट भयो त? त्यो भारत डिपेन्डेन्ट भयो कि नेपाल डिपेन्डेन्ट भयो? होइन, हामी त त्यो लक्ष्य त त्यो हो नि त हाम्रो। भनेपछि यसमा मैले मेरो सरले भनेको कुरामा मेरो कुनै विमति छैन, मेरो खालि कुरा के भने यसरी सोच्दाखेरि चाहिँ कसो होला भन्ने मात्रै मेरो जिज्ञासा।
पहिला चाहिँ अब सरकै म दिन्छु, सरले यसरी सोच्दा कसरी होला, मैले चाहिँ यसरी चाहिँ जवाफ दिँदा कसरी होला भनेर म पनि यो चाहिँ पर्टिकुलरली अघि मैले एसडिजीको कुरा गरेँ, सस्टेनेबल डेभलपमेन्ट गोलको। अब 17वटा सस्टेनेबल डेभलपमेन्ट गोलमध्ये मेन त के रहेछ भनेदेखि फेरि इनर्जी नै रहेछ, होइन? सरले भन्नुभएको अघि दाल चामल हामीले चाहिँ होइन विभिन्न चिजमै हामी डिपेन्डेन्ट छौँ नि, होइन? फलफुलमा छौँ, फुलमा छौँ, होइन? अरू विभिन्न लत्ता कपडादेखि धेरै चिजमा छौँ। तर इनर्जी चाहिँ किन यस्तो चाहिँ तातो तातो बहसमा चाहिँ इनर्जी परेको होला भनेर भनेपछि त्यो एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल भने पनि एसडिजी 7कै वरिपरि चाहिँ इनर्जीकै वरिपरि सबै अरू चाहिँ घुम्दो रहेछन्, होइन? यदि चाहिँ इनर्जी सेक्युरिटी भएन, होइन, एनर्जी चाहिँ तलमाथि पऱ्यो भनेर भनेदेखि त तपाईँको धेरैतिर चाहिँ छ। फेरि इनर्जी सेक्युरिटी वाटर सेक्युरिटीसँग गाँसिएको छ, त्यस्तै गरेर त्यो फेरि फुड सेक्युरिटीसँग पनि त्यो चिज गाँसिएको छ। एनर्जी चाहिँ सबै तपाईँको इकोनोमीको, होइन, विकासको सबैको चाहिँ माझमा सेन्ट्रल चाहिँ नि फिगर, सेन्ट्रल पिलार नै त्यो भएकोले गर्दाखेरि सायद इनर्जीको विषय आएपछि चाहिँ इनर्जी भने त यस्तो पो महत्त्वपूर्ण चिज हो त, सारा सस्टेनेबल डेभलपमेन्ट गोललाई प्रभावित गर्न सक्ने भएको हुनाले हुँदाखेरि चाहिँ भनिएकोले गर्दाखेरि यो चाहिँ इलेक्ट्रिसिटी चाहिँ नि इम्पोर्ट एक्सपोर्टका कुरा, इलेक्ट्रिसिटी कन्जम्सनका कुरा आएपछि यसमा चाहिँ अलिकति सबै बुद्धिजीवीहरूले चाहिँ हामीले पनि अलिक बढी सेन्सिटिभ भएरै चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने खालको चाहिँ त्यो प्रकारको न्यारेटिभ चाहिँ सिर्जना भइरहेको चाहिँ जस्तो लाग्यो। नेपालमा चाहिँ त्यही नै भएको हुनुपर्छ। यद्यपि अब चाहिँ नि देशको तपाईँको स्वाभिमान, होइन, देशको चाहिँ सबै इन्डिपेन्डेन्स भनेर भन्ने कुराहरू तर्फ जाने हो भनेर भनेदेखि त त्यो सरले भनेको कुरामा कुनै विमति गर्ने ठाउँ छैन, होइन, छैन। तर पनि चाहिँ एक्सपोर्टमा फेरि हामीले चाहिँ किन त्यो त्यतातर्फ चाहिँ त्यस्तो होइन हुनै हुँदैन भनेर हुनै हुँदैन भनेकै होइन। अघि मैले भनिसकेँ कि सकेसम्म देशैभित्र विद्युत खपत गर्ने हो र भएन भनेर भनेदेखि त्यो 10,000 मेगावाट सेल गर्ने भनेर भने पनि सरकारले नत्र त चाहिँ गर्ने गरिनेछ, स्याल एक्सपोर्ट भन्थ्यो होला नि, कहाँबाट घुमाएर चाहिँ स्याल स्ट्राइभ टु एक्सपोर्ट, होइन, स्ट्राइभ होइन भयो भने भइ त हालौँ, फेरि हामी त साह्रै प्रतिबद्धता पनि हाम्रो त्यस्तै छ, लरखराउँछ, होइन। त्यसले गर्दाखेरि चाहिँ साह्रै त्यस्तो चाहिँ नि एकदम क्लियर कट त्यो भनेको छैन। एनर्जी सकेसम्म चाहिँ देशभित्रै खपत गर्नुपर्ने यो इकोनोमी बुस्टको लागि, इकोनोमीको एमिलियोरेसनको लागि यो यही नै आवश्यक, सकेसम्म त्यो गर्दा राम्रो हुन्छ भनेर भन्ने विषय मात्रै हो।
तिनवटा प्रश्न आयो सर।
सर, मेरो चाहिँ तिनवटा छोटो छोटो, दुईवटा क्ल्यारिफिकेसनको लागि। एउटा जुन रिफर्म भनिराख्दाखेरि कुन एक्सटेन्टको रिफर्म, कुनै बेला कसैले यो यो गर्नुपर्छ भनेर 10-15 वर्ष अगाडि एउटा अध्ययन गरेर दिएको त्यो रिफर्म कि अहिले हाम्रो आवश्यकता अनुसारको रिफर्म, एउटा प्रश्न। त्यसमाथि हामीले अब 3 खर्ब डलरको निजी क्षेत्रबाट अपेक्षा गरिरहँदाखेरि निजी क्षेत्र, हाम्रो निजी क्षेत्र त्यो स्तरको भार बोक्न तयार छ कि छैन अथवा त्यो मानेमा क्यापेबल छ कि छैन, त्यो कुराहरूलाई हामीले नयाँ रूपमा कसरी सम्बोधन गरेर जानु पर्ला, एउटा कुरा। अनि अर्को टेक्नो इकोनोमिक फिजिबिलिटीको कुरामा कुरा गरिराख्दाखेरि हामीले अब चाहिँ त्यो जुन रिभर बेसिन मास्टर प्लानले एउटा आइडेन्टिफाई गरेको पोटेन्सियल छ नेपालको, त्यसलाई पो रेफरेन्स लिन थाल्ने हो कि अब यो थर्डको चाहिँ एज एन सजेसनको रूपमा राखेँ मैले। पहिलो दुईवटा चाहिँ सरको एउटा यो यति लामो अनुभवबाट त्यसमा पहिलो चाहिँ जुन हामीले रिफर्म भन्यौँ, रिफर्मको बारेमा।
पहिलो के भन्नुभयो? अब यो
फर्स्ट अफ अल सर, म सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, because होइन सर यसरी एउटा इन्थुसियास्टिक पिपलहरूलाई हुन्छ नि यसरी एडुकेट गर्नुहुन्छ थ्रु आर्टिकल्स, आइडिबिसीको एउटा विभिन्न प्लेसको यसमा मुख्य कुरा यस्तो हेर्दाखेरि मलाई के लाग्छ भने डिफ्रेन्ट फोरमहरूमा बस्दाखेरि जस्तै यो नेपालको 10,000 मेगावाटको कुराहरू भयो, 28,500 मेगावाटको कुराहरू भयो, अब सबलाई थाहा भएको यस्तो कुरा देखिन्छ होइन। सर मलाई मुख्य कुरा मैले बुझ्न खोजेको जस्तै एक्जिस्टिङ रुल्स छ, रेगुलेसन छ, जहाँ हाम्रो फरेस्ट क्लियरेन्सको कुराहरू भयो, ल्यान्ड एक्विजिसनको कुराहरू भयो, या इन्भेस्टमेन्ट मोडलको कुराहरू भयो। अब ऊर्जा मन्त्रीदेखि लिएर इभन अब इनर्जी बिलकै कुरामा भर्खर रिन्युएबल इनर्जी बिल राष्ट्रिय सभामा छ, डिफ्रेन्ट ठाउँमा कुरा उठ्छ। र सरको अनुसार हुन्छ नि, जस्तै अब जुन भन्नुभयो जस्तै COP 28 अनुसार पनि हाम्रो अब एफिसियन्सी डबल गर्नुपर्ने, रिन्युएबल इनर्जी ट्रिपल गर्नुपर्ने, यी व्यापक धेरै कुराहरू छन्। त्यसमा हुन्छ नि सरले अब मेजर हुन्छ नि रुल्स रेगुलेसन्समा हुन्छ नि के कस्तो चेन्जहरू गर्नुपर्ने, हामीलाई हुन्छ नि केले गर्दा गभर्मेन्ट साइडबाट यस्तो भयो भने यो गर्न सजिलो हुन्छ र इन्भेस्टमेन्ट मोडलको कुराहरूमा अलिक थोरै प्रकाश पारिदिनु भयो।
अलिकति थोरै चाहिँ यसमा मार्केटसँग है, अब यो मार्केट नै ओपन नगरेपछि हाम्रो खपत र उसको बारेमा कुरो गर्नु बेकार छ, होइन? सुटको बारेमा यो गर्ने उ गर्ने भन्ने कुरा होइन। जबसम्म मार्केट is fair, जब मार्केटमा कुनै चिज पठाउनुहुन्छ तपाईँले साग किन्न खान मन लागेको छ तर साग नकिनिकन सिमी किनेर पनि ल्याउन सक्नुहुन्छ। So market is fair, market open हुनुपर्छ। यो अहिले जस्तो लोक कल्याणकारी राज्य व्यवस्थाले सबै चिज म गर्छु भनेर अहिलेको स्टोरेज प्रोजेक्टहरू ल्याइदिनु भएको पहिलो मेरो। अब यही चिजलाई हामीले चाहिँ अलिकति बढी गर्दै जाँदा म चाहिँ के भन्छु भने इन्डियाले अध्ययन गरेको एउटा डकुमेन्ट छ, जापानिज कन्सल्टेन्टहरू छन्, क्यानाडियनहरू छन्, तिनीहरूले के भनिरहेको छ भने the interconnection between India and Nepal is approximately $450 per kilowatt, होइन? अरू एनडिआर र नर्थ इस्टर्न रिजन र नर्दर्न रिजनमा अरू जस्तो अरूसँगको interconnection it's less than $200 per kilowatt. त्यो स्थितिमा इन्डियाले अहिलेसम्मको हिसाब सरको त्यो मिटिङमा जानुहुन्छ, सबै त्यो ट्रान्समिसन लाइन बनाउने भार हामीलाई बोकाएको छ, राइट? अनि बिजुली चाहिँ हामी एक्सपोर्ट गर्न खोजिरहेको छौँ, होइन? यो चिजले कतिको गरिरहेको छ, किन भन्दा हामीले चाहेको बिजुली बेच्न सकेका छैनौँ, एउटा मात्रै इन्टरकनेक्सन छ। अब आउने पाँच इन्टरकनेक्सन कहिले हुने हो, व्यापार कहिले हुने हो, बनेका प्रोजेक्टको सरप्लस ट्रेडिङ कसरी हुने हो, होइन? अनि त्यससँगै जोडिन आउँदाखेरि होइन, हामीले आफ्ना सब स्टेसनहरूलाई इन्हान्स गर्ने र त्यहाँ खपत बढाउने हिसाबले हेर्दाखेरि हामीले गरेको एउटा सानो अध्ययनले के देखाएको छ, जम्मा 32 अरब रुपियाँ लाग्छ। 32 अरब रुपियाँ खर्च गर्ने हो भने हामीले 700 किलोवाट our पुर्याउन सक्छौँ भन्ने। हामी चाहिँ यहाँ खपतै हुँदैन, यो हुँदैन, हामीले अहिले भनिरहेछौँ हाम्रो उत्पादित बिजुलीको चाहिँ झन्डै झन्डै 2000 घन्टा त बिजुली नै चाहिँदैन भने पहिले हाम्रो आफ्नो इन्फ्रास्ट्रक्चर बनाउने र त्यो जुन हाम्रो इनर्जी सेक्युरिटीको पाटोमा त्यसरी चाहिँ हेर्ने हो कि होइन। त्यसमा चाहिँ सरले जुन ट्रेडिङ गर्ने र सरप्लस ट्रेडिङको पाटोमा चाहिँ यो यसले कतिको असर पारेको छ त्यो मात्रै बुझ्नु चाहन्छु।
म समयको
लक्ष्मणजी, एउटा म पनि अलिकति जिज्ञासा है, युवा सरको उसमै जोडौँ म। यो डिपेन्डेन्सीको कुरा आउँदाखेरि जहिले पनि पेपरमा या मान्छेहरू चाहिँ नि यो नेपाल चाहिँ नि इन्डियाको डिपेन्डेन्टतिर लाग्यो भनेर भन्छ होइन। उहाँले एउटा क्वेसन उठाउनुभयो, स्विच हामीतिर हुन्छ, यो डिपेन्डेन्सी उतातिरको हो कि यतातिरको हो, त्यो एउटा पक्ष। अर्को पक्ष, जहाँसम्म भारत प्रति जुन हाम्रो डिपेन्डेन्सीको कुरा छ त्यो केमा छैन भनेर उहाँले पनि भन्नुभयो। म एउटा चिज थपौँ, राजनीति पनि हाम्रो डिपेन्डेन्सी हो।
त्यो चाहिँ मैले भन्न खोजेको थिइनँ।
मलाई त्यो पनि भन्न मन लागेको, किनभने 12 बुँदे सहमति हुँदाखेरि त्यो बेलामा सबै स्वीकार गर्ने, सत्ता परिवर्तनतिर जाँदाखेरि पनि स्वीकार गर्ने, तर हामीले यो विद्युतको हुँदाखेरि जहिले पनि कुरा उठाइराख्ने। अर्को कुरा म यसमा के थपेँ भने जोसुकै पनि हामी यहीँ नेपालमै जति बेला पनि सरकार परिवर्तन भइहाल्छ, त्यसमा त गिभ एन्ड टेकको कुरा गर्छौँ भने भारतले किन फाइदा नलिकन नेपाललाई दिन्छ, नेपाल को हो र उसको लागि, होइन? भनेपछि यस्तो अवस्थामा हामीले जहिले पनि यो मतलब हाम्रो विज्ञता हासिल गरेका हाम्रा मतलब अग्रजहरूले यो सम्बन्धमा भारतलाई किन हुँदैन, बङ्गलादेशलाई किन हुँदैन, फलानुलाई किन हुँदैन, हाम्रो केही इन्फ्रास्ट्रक्चर छैन, त्यतातिर बढाउनतिर कोही ध्यान दिँदैन होइन। अहिले नि रातिमा चाहिँ नि स्पिल हुँदाखेरि फेरि सबैतिरबाट देखिन्छ स्पिल भयो, त्यो म्यानेज भएन। त्यो गर्नतिर चाहिँ नि नेपालले के गरिरहेछ त भन्ने कुरा एउटा चाहिँ नि यो आउनु पर्यो फ्लोरमा भनेर मैले त्यो भन्न खोजेको।
हस्, हुन्छ सर।
मैले तिन चारवटा प्रश्नहरू मैले लिएँ।
ल धन्यवाद।
सबैभन्दा पहिला त यो इन्स्टिट्युसनल रिफर्म अथवा पावर सेक्टर रिफर्मको जिज्ञासा राख्नुभएको छ। अब त्यसमा चाहिँ अब यो रिफर्म समय समयमा कहिले यही हो भनेर भनिन्छ, कहिले फेरि चाहिँ अर्को हो भनेर भनिन्छ। खासमा के हो भनेर भन्दाखेरि खासमा रिफर्म भनेर भनेको यो डाइनामिक नेचरको हो, होइन? कुन समयमा तपाईँले अब 10 वर्ष अगाडि 20 वर्ष अगाडिको कल्पना गर्नुभयो भनेदेखि त्यतिखेरको रिफर्म र आजको रिफर्म त्यो चाहिँ फरक हुनसक्छ। त्यसैले यो निड बेस्डै हो, होइन? निड बेस्डै हो। तर अहिलेको जमानामा, अहिलेको सन्दर्भमा खालि चाहिँ तपाईँको एक्लै आफूले मात्रै यस्तो मोडेलमा चाहिँ म रहन्छु, यस्तो मोडेलमा चाहिँ मैले मोडेल चाहिँ क्रिएट गर्छु भनेर हामीहरू चाहिँ त्यसअनुसार अगाडि बढ्न नसकिने। संसारै ग्लोबल भिलेज भइसकेको, मार्केट इन्टिग्रेसनका कुराहरू चाहिँ हामी गरिरहेका छौँ, रिजनल इन्टिग्रेसनको कुराहरू गरिरहेका छौँ भनेदेखि अन्तर्राष्ट्रिय परिवेशमा पनि आजको चाहिँ नि होइन, आजको मितिमा के कस्ता प्रकारका चाहिँ मार्केटहरू एक्जिस्ट गर्छन्, के प्रकार कस्ता प्रकारका चाहिँ तपाईँको पावर सेक्टर मोडालिटीहरू एक्जिस्ट गर्छन्, त्यसलाई मध्यनजर गरेर देशको आवश्यकता अनुसार हिजो के के कल्पना गरिएका थिए, कस्ता मोडेल मोडालिटी भन्दाखेरि पनि आजको अवस्थामा यो चाहिँ हेर्नुपर्ने विषय हो, यो डाइनामिक विषय हो, यो स्ट्याटिक विषय होइन भनेर भन्न चाहेँ। अनि अर्को कुरा चाहिँ अब धेरै अब अघि हामीले चाहिँ नि 46.5 billion US dollar 2035को टाइम लाइनमा जेनेरेसन ट्रान्समिसन डिस्ट्रिब्युसन डेभलप गर्नको लागि र हामीले लक्ष्यमा राखेको चाहिँ नि इलेक्ट्रिसिटी जेनेरेट गर्नको लागि त्यति फन्ड आवश्यक चाहिन्छ भनेर भन्यौँ। यति ठुलो चाहिँ नि लगानी प्राइभेट सेक्टरलाई कसरी पाउँछ भन्ने खालको चाहिँ यहाँले जिज्ञासा राख्नुभयो। अवश्य पनि यो च्यालेन्जिङ हो। यसमा सरकारले इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ। यसमा सरकारले चाहिँ फन्ड कहाँबाट पाउन सक्छ भनेर भन्ने कुरा चाहिँ राज्यले होइन यसमा मार्ग प्रशस्त गरिदिनु पर्ने हुन्छ। जस्तो सस्तो ब्याजका कुराहरू भए, अनि त्यस्तै गरेर अब विभिन्न इनोभेटिभ फाइनेन्सिङका कुराहरू छन् होइन, ग्रिन फाइनेन्सिङका विषयहरू छन् होइन। अब त्यस्तै गरेर अब यसमा चाहिँ हाम्रा प्राइभेट सेक्टर, देशका प्राइभेट सेक्टरहरूले विदेशी लगानीकर्ताहरूसँग मिलेर जोइन्ट भेन्चर मोडेलमा अथवा चाहिँ कतिपय चाहिँ ठुल्ठुला साइजका प्रोजेक्टहरूमा विदेशीहरूले नै लगानीहरू गर्लान्, किनभने इपिसिएफ मोडेल पनि हामीहरूले चाहिँ कल्पना गरेका छौँ होइन। त्यो प्रकारले चाहिँ अलिकति नवीनतम तपाईँको यो फाइनेन्सियल चाहिँ नि त्यो इन्स्ट्रुमेन्टहरू त्यतातर्फ हामीहरू लाग्नुपर्छ र यो एकैपटक चाहिँ नि तपाईँको यो त्यति फन्ड चाहिँ जुटाउनु नपर्ने र बिस्तारो क्रमिक रूपमा यो गर्दै जानुपर्ने भएकोले गर्दाखेरि त्यो विषयलाई त्यसरी सम्भव गर्न सकिन्छ। अर्को अब टेक्नोलोजीको हिसाबले पनि हामीहरू होइन अब जे संसारमा विकसित भइरहेको छ त्यो अनुसार हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ त्यतातर्फ धेरै होइन। अनि अघि भाइले राख्नुभयो कि चाहिँ अब ठुलो हामीहरूले लक्ष्य लिएका छौँ, धेरै क्यापासिटी विद्युत उत्पादन गर्ने भनेर भनेका छौँ, तर रुल रेगुलेसन्सहरू त्यति फेभरेबल छैनन्, इनेबलिङ इन्भाइरोमेन्ट छैन, के कसरी जाने होला भनेपछि सबैभन्दा पहिला त नयाँ नयाँ चाहिँ तपाईँको जुन विद्युत ऐनको होइन छलफल चलिरहेको छ संसदमा, जुन अन्डर कन्सिडरेसनमा छ इलेक्ट्रिसिटी बिल होइन, त्यो नै निजी क्षेत्रले अगाडि बढ्न सक्ने गरेर यहाँको पावर सेक्टर अगाडि बढ्न सक्ने प्रकारले त्यसलाई चाहिँ हामीहरूले आवश्यक परिमार्जनहरू गर्ने, त्यसलाई चाहिँ स्टेक होल्डर कन्सल्टेसन गरेर सुधारहरू गर्ने त्यतातर्फ जानुपर्छ भनेर भनेदेखि अरू विभिन्न चाहिँ होइन इन्टरमिनिस्टेरियल अथवा विभिन्न स्टेक होल्डरहरूको बिचको कोअर्डिनेसन जुन असाध्यै गाह्रो छ, निजी क्षेत्रले भनिरहेको छ जलविद्युत उत्पादन होइन गर्नको लागि आयोजनाहरू बनाउनको लागि चाहिँ होइन दर्जनौँ होइन इन्स्टिट्युसनहरू चार्नुपर्ने, सिङ्गल डुवर सिस्टम भएन भन्ने कुराहरू गरिरहेको छ। यो सबैमा एडमिनिस्ट्रेटिभ हिसाबले पनि यो सुधार्नु पर्यो र चाहिँ नि यो कम्पिटिसन भनेर भन्ने कुरा विद्युत चाहिँ नि उत्पादनमा गर्ने होइन, लाइसेन्समा चाहिँ गर्ने होइन कि बजारमा चाहिँ कम्पिटिसन हुनु पर्यो, त्यो लाइनमा चाहिँ यो विद्युत ऐन आउनु पर्यो भनेर हामीले त्यसरी चाहिँ भनिरहेको अवस्था छ। र मैले त्यसमा त्यही नै गरेँ। र चाहिँ अब यो विभिन्न अरू पोलिसीहरू के के चाहिँ ल्याउनुपर्छ, के के गर्नुपर्छ भनेर भन्नेमा त त्यो जुन अघि हामीले देख्यौँ 2023बाट 2035मा हामीहरू पुग्दाखेरि माझमा चाहिँ होइन विभिन्न पोलिसीमा यो गर्ने, त्यस्तै गरेर चाहिँ लिगलमा यो गर्ने, एडमिनिस्ट्रेटिभ इन्स्टिट्युसनलमा यो सुधार गर्ने भनेर चाहिँ धेरै कुराहरू गरिएको छ। यो बिचमा चाहिँ तपाईँले भन्नुभएकोमा चाहिँ यसमा रिफर्मका कुराहरू पनि यही बिचमा आउँछन् होइन, यो बिच।
सूर्य सरले चाहिँ नि यो ट्रान्समिसन लाइनहरू जुन हामीले निर्माण गर्छौँ त्यो चाहिँ अन्डर क्यापासिटी, अन्डर युटिलाइजेसनमा पनि चलिरहेको अवस्था छ। जस्तो भारतसँगको क्रस बोर्डर ट्रान्समिसन लाइन ढल्केबर मुजफ्फरपुर बनायौँ, अब 2000 मेगावाटको क्यापासिटीको ट्रान्समिसन लाइन बनाएको, अब भारतले यसलाई चाहिँ एक त N-1 भनेर चाहिँ नि आधा त त्यहीँ घटाइदिएको छ। यद्यपि त्यो एउटा चाहिँ नि सर्किट चाहिँ नि आउटेज हुन्छ भनेर भनेदेखि त्यही चाहिँ नि टावरमा भएको अर्को सर्किट आउट हुन नसक्ने ठुल्ठुलो नेचुरल क्यालामिटीहरू आयो होइन, प्राकृतिक चाहिँ प्रकोपहरू आयो भनेर भनेदेखि त्यो त चाहिँ असम्भव त छैन, त्यो पनि जान सक्छ। र चाहिँ नि N-1 अथवा चाहिँ नि तपाईँको क्यापासिटी डबल संरचनामा लगाउने भनेर भनेको त हामी कति सक्षम छौँ, कति चाहिँ नि तपाईँ हामीसँग पैसा छ त्यो कुरा हो नि त होइन। यदि हामीसँग पैसा छ, देश धनी छ, समृद्ध छ भनेदेखि किन N-1, N-2, 3, 4, 5 जतिमा गए पनि भयो होइन। तर चाहिँ त्यसको लागि त त्यो टावरमा होइन कि साँच्ची नै अर्कै चाहिँ टावर अर्कै एलाइनमेन्टमा बनाएको भएदेखि चाहिँ त्यो गयो भने यो भन्ने कुरा हुन्थ्यो। त्यसैमा राखेलाई त्यसलाई चाहिँ N-1 त्यो गर्नुपर्ने विषय नै होइन। यद्यपि त्यही एउटा सर्किटको कुरा गर्दाखेरि पनि त्यो चाहिँ अन्डर युटिलाइजेसनमा चलेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्रति युनिट चाहिँ जुन ट्रान्समिसन कस्ट हो, ट्रान्समिसन सर्भिस चार्ज, त्यसलाई त्यो चाहिँ बढाएको छ। त्यो चाहिँ हामीले होइन, हामीले फुल क्यापेसिटीमा, अप्टिमम क्यापेसिटीमा युटिलाइजेसन गर्ने वातावरण बनाउनुपर्छ होइन। वर्षमा हामीले ढल्केबर मुजफ्फरपुरकै कुरा गर्दाखेरि 1 अर्ब 8 करोड केही वर्ष अगाडि हामीले वर्षमा तिरिराखेका थियौँ। अब तपाईँको चाहिँ के त्यो तिर्दै जाँदाखेरि घटेर चाहिँ 1 अर्बको हाराहारीमा आएको होला। अब त्यत्रो तिरेका छौँ, तर पनि तपाईँको हामी त त्यहाँ 300-400 मेगावाट मात्रै बिजुली चाहिँ त्यसबाट गरिराखेका छौँ। त्यस्तै गरेर त्योभन्दा ठुलो डबल क्यापासिटीको चाहिँ अब यतापट्टि चाहिँ बुटवल गोरखपुर बनाउने भनिराखेका छौँ। त्यो त झन् चाहिँ यो त होइन ट्विन मुज, त्यो त क्वाड मुज कन्डक्टर छ होइन, 4000 मेगावाट क्यापासिटीको N-1मा 2000 हुने। अब त्यसमा पनि यस्तै प्रकारको परिस्थिति फेरि चाहिँ दोहोरियो डुप्लिकेसन भयो भनेर भनेदेखि त हाम्रो अवस्था झन् पत्ला हुँदै जान्छ। त्यसमा चाहिँ अब अहिले पछिल्लो के छ भनेर भनेदेखि यस्तोमा तपाईँले भन्नुभएको जस्तो त्यो एउटा निकायले 100% ट्रान्समिसन क्यापासिटी बुक गर्ने अथवा चाहिँ इन्टायर ट्रान्समिसन सर्भिस चार्ज हामी तिर्छौँ भनेर कमिट गर्ने यो चाहिँ जुन हाम्रो प्रथा अथवा यो हामीले चाहिँ जुन प्रकारको मोडालिटीमा हामी एग्री गरिरहेका छौँ, यो यसमा चाहिँ पुनर्विचार हुन जरुरी छ, त्यो गर्न जरुरी छैन। भर्खरै तपाईँको चाहिँ नि साउथ एसियामा चाहिँ कसरी चाहिँ क्रस बोर्डर ट्रान्समिसन लाइनहरू बनाउने भनेर चाहिँ इन्टरनेसनल एक्सपिरियन्स सेयर गर्ने एउटा चाहिँ वर्कसप बसेको थियो। त्यसले चाहिँ के पनि चाहिँ एउटा सुझाएको छ भनेर भनेदेखि त्यसमा निजी क्षेत्र त्यसमा आयो भनेर भनेदेखि पर्टिकुलरली आइदर त्यसमा चाहिँ नि त्यो ट्रान्समिसन लाइनलाई ठुलो कन्ज्युमर जस्तो चाहिँ 1000 मेगावाटको ट्रान्समिसन लाइन बनायौँ, यदि चाहिँ तपाईँको भारतमा अथवा चाहिँ कुनै छिमेकी देशमा अथवा होइन अरू कन्ट्रीहरूमा जहाँ हाम्रो पावर चाहिँ नि जान सक्ने देशहरूमा यदि 500 मेगावाटको एउटै खपत गर्ने ठुलो स्टिल इन्डस्ट्री पाइयो, ठुलो लार्ज कस्टमरहरू पाइयो भनेर भनेदेखि त्यसलाई चाहिँ एङ्कर कस्टमर भनेर भन्छ। त्यो एङ्कर कस्टमरसँग चाहिँ हामीले चाहिँ के गर्ने भनेदेखि फेरि इन्टरनल एग्रिमेन्ट गर्ने होइन, ताकि चाहिँ आधा रिस्क त हाम्रो घट्यो। Not only anchor customer मात्रै होइन, जस्तो नेपालभित्रै पनि ठुलो तपाईँको जेनेरेटर छ, जस्तो 900 मेगावाटको कुनै प्लान्ट छ भनेर भनौँ न चाहिँ नि अप्पर कर्णालीकै कुरा गरौँ होइन, यद्यपि अप्पर कर्णालीले छुट्टै डेडिकेटेड ट्रान्समिसन लाइन बनाएर जाने भनेर चाहिँ होइन हाम्रो त्यो साइनै गरेको छ होइन, त्यो अगाडि बढेको छ भनेर भनेदेखि चाहिँ त्यस्तो खालको ठुलो जेनेरेटरलाई पनि त्यसमा एङ्कर जेनेरेटरको रूपमा चाहिँ त्यसमा गाँस्न सकियो। त्यो भनेको फेरि अर्को रूपमा हेर्ने हो भनेदेखि नेपालले मात्रै किन जिम्मा लिने, जस्तो चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ एउटा सानो बिड नै आह्वान गरेको 1000 मेगावाटको हामीसँग चाहिँ क्रस बोर्डर ट्रान्समिसन क्यापासिटी छ, एनइएले मात्रै बुक गरेको अवस्था छ। तपाईँहरू प्राइभेट सेक्टर पनि यसमा चाहिँ लगानी गर्न आउनुहुन्छ कि, ताकि 500 मेगावाट तपाईँहरूले चाहिँ आधा तपाईँहरूले लिइदिनु भयो भनेदेखि तपाईँहरूको बिजुली आफैले चाहिँ मार्केटमा त्यहाँ मार्केटको पार्टिसिपेन्ट ट्रेडरहरू अथवा डिस्कमहरू छानेर तपाईँहरूले चाहिँ सिधै त्यहाँ बेच्नुहोस् भनेर त्यसरी चाहिँ आह्वान गरे तापनि हुन्छ। किनभने निजी क्षेत्र पनि क्रस बोर्डर ट्रान्समिसनमा आउन एकदमै इन्ट्रेस्ट भएको देखिन्छ। त्यसले गर्दाखेरि यो र अब भारतले त तपाईँको चाहिँ नि होइन उसले लिँदै लिएन, यद्यपि चाहिँ यो ट्रेडलाई क्रस बोर्डर पावर ट्रेडलाई चाहिँ विन विनको लागि हो भनेर त भनिएको छ। अघि हामीले छलफलमा पनि भन्यौँ नेपालको लागि मात्रै होइन, भारत पनि त हामीमाथि डिपेन्डेन्ट हुँदैछ। डिपेन्डेन्ट हुँदैछ भनेर भनेदेखि विन विन हो भनेदेखि त आधा तिमीले आधा मैले भन्नु पऱ्यो नि, त्यसमा फेरि भन्दैन यो त तिम्रो लागि हो, तिमीलाई बिजुली बेच्नु छ होइन।
पोइन्ट दिएन।
त्यसले गर्दाखेरि चाहिँ यसमा तिमीले नै चाहिँ यो बिहोर्नुपर्छ भनेको हुनाले ढल्केबर मुजफ्फरपुरमा जे मोडालिटीमा एग्री भयो, बुटवल गोरखपुरमा पनि त्यही भयो। तर कतिवटा चाहिँ ट्रान्समिसन लाइनमा यो चाहिँ क्यारी गर्दै जाने हो होइन, यसको कुनै एन्ड छैन। त्यसले गर्दाखेरि यसमा चाहिँ यो मोडालिटीमा पुनर्विचार हुन जरुरी छ।
युनिट कस्ट त घट्यो त्यो भएपछि पाउनु पर्ने।
सुभाष सर।
यहाँ ट्रेडिङ र ट्रान्समिसन लाइन र डोमेस्टिक कन्जम्सनको कुराहरू भयो। मैले अलिकति यो रिसोर्स युटिलाइजेसनमा हामीले विशेष गरी हाइड्रोलाई फोकस गरिरहेछौँ। आज हेर्ने हो भने करिब करिब जहाँसम्म हामी हिँडेर जान पुग्न सक्छौँ त्यहाँसम्म करिब करिब दर्ता गरिसकेका छौँ। दर्ता गरेर कोही अध्ययनको क्रममा छ, कति कन्स्ट्रक्सनमा आइसकेका छन् विभिन्न कारणले। अब त्यो चाहिँ हामीले यो हाम्रो भइरहेको रिसोर्सलाई एकदम आवश्यकताभन्दा बढी एक्सप्लोइट गरिरहेका छौँ कि होइन। त्यस कारणले मैले यो चाहिँ जेनेरेसनको पार्टमा मिक्स जेनेरेसनमा अब सोच्ने बेला आयो कि जस्तो भनौँ हामीसँग वाटर रिसोर्स छ, त्यस्तै गरी सोलर छ, त्यस्तै गरी वाटर रिसोर्सै गरी स्टोरेज कुराहरू, त्यस्तै पम्प स्टोरेजहरू छ। त्यस कारणले हाम्रो ट्रेडिङ, डोमेस्टिक कन्ज्युम्सन लगायत यी चिजहरूलाई हामीले एउटा भ्यालु गरेर त्यसपछि त्यसमा हामीले मिक्स अप्टिमम रिसोर्स युज गर्ने वातावरणमा बहस गर्ने बेला अथवा त्यतातिर काम गर्ने बेला भयो कि जस्तो लाग्छ मैले।
यो विषय अघि हामीले छलफल पनि गरिसकेका थियौँ र अवश्य पनि नेपालमा जुन 2016मा सबैभन्दा पहिला जेनेरेसन मिक्सको अवधारणा यो चाहिँ ऊर्जा सङ्कट निवारण कार्ययोजना नेपाल सरकारले ल्याउँदाखेरि चाहिँ ल्याइएको हो। त्यसमा चाहिँ अब स्टोरेज चाहिँ नि 50%सम्म डेभलप गर्ने, त्यस्तै गरेर आरओआर कति गर्ने, पिआरओआर कति गर्ने, सोलर विन्डहरू पनि चाहिँ 10%सम्म डेभलप गर्ने, यो 100%भन्दा बाहिरको कुरा हो। त्यो गर्ने भनेर यसरी चाहिँ जेनेरेसन मिक्समा ऊ मात्रै हुनु हुँदैन, एउटा चाहिँ कम्पोनेन्ट एउटा मात्रै इनर्जी सोर्स हुनु हुँदैन। जेनेरेसन हाइड्रोभित्रै पनि विभिन्न चाहिँ त्यसमा पनि डाइभर्सिटी छ, त्यो पनि गरौँ भनेर भनिएको छ भनेदेखि अघि इनर्जी मिक्सको कुरा गर्दाखेरि अरू अरू पनि कसरी चाहिँ बढाउँदै जाने भन्ने कुराहरू त्यो त्यसमा चाहिँ आइसकेको छ। र अवश्य पनि इनर्जी एडिक्वेसीको लागि अथवा रिसर्च एडिक्वेसीको लागि हामीसँग भएका सबै स्रोतहरूको अप्टिमम चाहिँ उपयोग हुन जरुरी छ। मैले अघि पनि भने सोलर पनि हाम्रो राष्ट्रिय सम्पदा नै हो। नेपालमा करिब करिब चाहिँ 50,000 टेरावाट आवरको हाराहारीमा सोलर छ। सोलरलाई पनि हामीले सँगसँगै अगाडि बढाउनुपर्छ भनेर एउटा लास्ट अब चाहिँ महतो सरले एउटा एकदम महत्त्वपूर्ण कुरा राख्नुभएको छ। यसमा चाहिँ अब हामीले भारतले चाहिँ तपाईँको यो सबै बिजुली आयात निर्यात र सबै यो तपाईँको रिजनल कोअपरेसन, बाइलेटरल कोअपरेसनको कुरा गर्दाखेरि उसले आफ्नो देशको हितको लागि सोच्नु त के चाहिँ नयाँ कुरो भयो त, के यो त स्वाभाविकै हो त, सबै देशले आफ्नो हितको लागि सोध्छन् र सोच्नुपर्छ भन्ने लाइनमा चाहिँ जुन कुरा गर्नुभयो र नेपालमा चाहिँ एकदमै चाहिँ तपाईँको इनर्जी बेच्ने बित्तिकै ठुलो भयावह अझ कतिले त चाहिँ होइन क्राइमै चाहिँ गरेको जस्तो किसिमले पनि कुराहरू राख्नुहुन्छ। मैले पनि लेख्नेमा के गरिरहेको छु भनेदेखि नेपालमा इलेक्ट्रिसिटी चाहिँ नि इनर्जी यो चाहिँ तपाईँको स्ट्राटेजिक कमोडिटी भन्दाखेरि र इकोनोमिक कमोडिटी भनेर भन्दाखेरि पनि त्यसको बहस त आफ्नै ठाउँमा छ। त्यो बाहेक त्योभन्दा पनि अझ यो चाहिँ पोलिटिकल कमोडिटीको रूपमा यो बढी होइन, यो चाहिँ यसलाई चाहिँ लिएको छ होइन। यसमा त्यसै पनि तपाईँको अवधारणा बनाउने होइन, यो गर्नुहुन्छ यो गर्नु हुँदैन, यसमा चाहिँ तपाईँको उग्र राष्ट्रवाद पनि यो हाबी भइहाल्छ होइन, यी सबै कुराहरू छन्। यद्यपि मैले यसमा चाहिँ के मात्रै एउटा चाहिँ जवाफ दिएर यसको चाहिँ निचोडमा म जान चाहन्छु भनेर भनेदेखि भारतले अथवा नामै नलिकन छिमेकी देशहरूले आफ्नो देशको लागि यदि कुनै स्ट्राटेजी बनाउँछ भनेर भनेदेखि चाहिँ नेपाल त्यो बनाउनको लागि उत्सुक छ, उसले कुनै नराम्रो गरेको भन्न सकिँदैन। नेपालले आफ्नो लागि राम्रो के हुन्छ होइन, नेपालको चाहिँ नेपालको चाहिँ ब्युरोक्रेटहरूले अनि सबै स्टेक होल्डरले चाहिँ केमा चाहिँ जोड दिनु पर्यो भनेदेखि उनले स्ट्राटेजी बनायो भनेदेखि हामी हाम्रो देशको अनुकूल हुने काउन्टर स्ट्राटेजी बनाउनु पर्यो। कसरी हामी सर्भाइभ गर्न सक्छौँ, हाम्रो लागि के उपाय हुनसक्छ, अनि स्ट्राटेजी र काउन्टर स्ट्राटेजीको बिचमा जुन ग्याप खाडल हुन्छ नि त्यसलाई पूर्ति गर्न यी राजदूत किन बन्या होला नि त होइन, डिप्लोमेसी के को लागि हो होइन, यी सबै तपाईँको डिप्लोमेसी, ब्युरोक्रेसी होइन, पोलिटिक्स लेभलमा हाई लेभलमा जुन आदान प्रदान, भेटघाट चाहिँ डायलग होइन, यी सबै त्यसमा काम गर्नु पऱ्यो नि त। त्यसमा तपाईँको राम्रोसँग अध्ययन नगर्दाखेरि त्यसको आफ्नो निड के हो होइन, निड बेस्ड एसेसमेन्ट चाहिँ नेताहरूले गर्नै सकिरहेको छैन भनेर भनेदेखि गर्ने के गर्ने चाहिँ तपाईँको नेगोसिएसन टेबलमा बसेपछि, त्यसैले गर्दाखेरि नेगोसिएसन टेबलमा बस्दाखेरि खरो रूपमा उभिने, राष्ट्रिय चाहिँ तपाईँको चाहिँ आवश्यकताहरूमा त्यहाँ बहस गर्न सक्ने, आफ्ना विषयहरू राख्न सक्ने, नेगोसिएसन स्किल चाहिँ त्यसमा त्यो हिसाबले आफूलाई प्रस्तुत गर्न सक्ने, त्यसरी चाहिँ नि हामीले पनि आफ्नो क्षमतामा अभिवृद्धि गर्न सक्नुपर्छ। र छिमेकी देशहरूले कुनै गर्यो भनेर त्यसमा रियाक्सनरी हुन भन्दा पनि हामी चाहिँ काउन्टर स्ट्राटेजी नेपालको लागि, आफ्नो देशको लागि हामीले तयार गर्ने, डिजाइन गर्ने र त्यस अनुसार हाम्रो चाहिँ तपाईँको स्टेट्सम्यानसिप, त्यस अनुसारको डिप्लोमेसी पनि त्यसमा चाहिँ म्याच्युरिटी देखाउँदै अगाडि बढ्नुपर्छ, त्यसको विकल्प छैन। आजको जमानामा फेरि चाहिँ अब डिपेन्डेन्सी गर्दै नगर्ने भनेर भन्दाखेरि त संसार त चाहिँ इन्टरडिपेन्डेन्सीमा चलिराखेको छ नि। जापान चाहिँ कोरिया पनि हेर्नुभयो भनेदेखि इनर्जी इन्डिपेन्डेन्ट छैनन्, इनर्जी डिपेन्डेन्ट कन्ट्री हुन् तिनीहरू, तर उनीहरूले त्यसलाई मेकअप गर्नको लागि अरू अरू विकासहरू गरेका छन्, अरू अरू स्रोतहरू फैलाएका छन्। त्यसैले विकासको मोडेल हरेक देशको लागि आफ्नै हुन्छ। आफ्नो देशको लागि के हुन्छ भन्ने कुरा चाहिँ राम्रोसँग चाहिँ किटानी अवस्थामा चाहिँ होइन आफ्नो चाहिँ भिजन क्लियर हुनु पर्यो। यहाँको चाहिँ देश निर्माण गर्छु भनेर चाहिँ लागेको चाहिँ नेताहरू अथवा ब्युरोक्रेसीमा बसेका होइन टप चाहिँ होइन लिडरहरू सबैमा चाहिँ त्यो प्रकारको चाहिँ यदि कपेसिटी बिल्डिङ भयो, क्षमता विकास गर्न सकियो भनेर भनेदेखि अनि त्यसपछि चाहिँ सहज हुन्छ। नत्र भने त अरूलाई खालि आरोप प्रत्यारोप गर्दैमा हाम्रो समय बित्छ, राष्ट्रले पनि कुनै होइन अचिभ गर्न सक्ने कुनै पनि चाहिँ त्यस्तो ठोस होइन उपलब्धि होइन त्यसमा चाहिँ पुग्न सकिँदैन भनेर भन्ने मलाई लाग्छ।
अन्तिममा अब हामी अरू प्रश्न छैन, नारायण सरले एउटा प्रश्न राख्नुहुन्छ, अन्तिममा।
नमस्कार सबै महानुभावहरूलाई। म नारायण गेवाली, सामुदायिक विद्युत उपभोक्ता महासङ्घ नेपालको अध्यक्ष, सँगै विद्युतीय चुलो राष्ट्रिय अभियानको अभियन्ता। मैले दुईवटा कुरामा इनर्जी कन्जम्सनकै बारेमा अलिकति कुरा गर्न चाहन्छु। अब जस्तै अब पोलिसीहरू बनेका हुन्छन् होइन, नेपाल सरकारले 2074 सालमा व्हाइट पेपर निकालेर सबैका घरमा एक घर एक विद्युतीय चुलो पुर्याउने भनेर चाहिँ नारा अगाडि सार्यो। अनि हामीले त्यो अभियानलाई बोकेर 2072 सालमा विद्युत चुलो राष्ट्रिय अभियान भनेर हामीले हिँडाल्यौँ। हिँडालेपछि हामी देशभरि गयौँ, तर विद्युतीय चुलो चाहिँ जान सकेन। किन सकेन भन्दाखेरि हाम्रो संरचना छैन, किनभने हामी विद्युत चुलो सञ्चालन गर्न सक्ने खालको क्षमता छैन। हामीले करिब करिब 10% ट्रान्सफर्मर मात्रै हामीले त्यो सञ्चालन गर्न सक्यौँ। धेरै उपभोक्ताहरूले विद्युत चुलो घरमा लानु भएको छ, त्यो चल्न नसकेर थन्किएर बसेको अवस्था छ। त्यसतर्फ नेपाल विद्युत प्राधिकरण अब सम्बद्ध निकाय कानमा तेल हाल्दै बसिरहेको छ। ऊर्जा मन्त्रालयलाई कुनै चासो नै छैन, किनभने त्यो घोषणा गर्यो, अब त्यसपछि के भइरहेछ भनेर अनुगमन नै छैन, दुःखको कुरा होइन। अर्को कुरा चाहिँ हामी इनर्जी कन्जम्सनको कुरा गर्दाखेरि हामीले सस्तो लोकप्रियताको लागि 20 युनिट इनर्जी शुल्क फ्री भनेका छौँ। अब सरले अघि भने जस्तै त्यो 30 रुपियाँ तिर्न जानको लागि चाहिँ अब ऊ चाहिँ 500-600 खर्च गरेर त्यहाँ जानुपर्ने छ, इन्टरनेट छैन गाउँमा होइन। अनि हामीले 20 युनिट फ्री दिएका छौँ भनेर हामी हल्ला गरिरहेछौँ, जसले गर्दा अब उपभोक्ताहरू के गर्नु थालेका छन् भन्दा 20 युनिटसम्म हामीले चाहिँ फ्री गर्छौँ भनेपछि 19 युनिट पुगेपछि ठ्याक्क रोकेर अरू चाहिँ इनर्जी प्रयोग गरेर चाहिँ इनर्जी बढाएको छैन, घटाएको छ। त्यस कारणले यसतर्फ हामीले अलिकति यो सोच्नुपर्ने अवस्था छ। त्यस कारणले इनर्जी कन्जम्सन गर्नु पर्यो, बढाउनु पर्यो, विद्युत चुलोलाई सञ्चालन गर्नु पर्यो। अब हामी इनर्जीमा करिब करिब हामी आत्मनिर्भर भइरहेको अवस्थामा हामीले यसलाई पनि प्रयोग गर्ने विधिमा पनि हामी धेरै सोच्नु पर्यो। इनर्जी मिक्सको कुरा त हामी धेरै पहिलेदेखि उठाइरहेछौँ, यसलाई अगाडि बढाउनुपर्छ। धन्यवाद।
अब यसमा सरले खासै आफ्नै धारा आफ्नो डिस्ट्रिब्युसन नेटवर्कको पनि ठुलो महत्त्व छ। मैले इक्जाम्पल दिएको थिएँ, त्यतिखेर हामीसँग पर्याप्त मात्रामा बिजुली थियो, देशमा उद्योग धन्दाहरू बन्द थिए। र चाहिँ काठमाडौँकै बासिन्दाहरूले पनि घरमा चाहिँ त्यो सरले त विद्युत चुलो बाँडेको भन्नुभयो, जसले बाँड्नै पर्दैन, घर घरमा जसको चुलो छ होइन, इन्डक्सन चुलोहरू छन्, तिनीहरूले पनि चाहिँ त्यो डिस्ट्रिब्युसन नेटवर्कमा चाहिँ होइन कपेसिटी नभएको कारणबाट, त्यो कमजोर इन्फ्रास्ट्रक्चर भएको कारणबाट उहाँहरूले अथवा हामीले प्रयोग गर्न पाएनौँ। त्यसैले गर्दाखेरि अवश्य पनि यो एनर्जी इन्फ्रास्ट्रक्चरको ठुलो महत्त्व छ। एनर्जी इन्फ्रास्ट्रक्चरमा हामीले डेभलप गर्न सकेनौँ भनेदेखि पोलिसी एकातिर छ होइन, र चाहिँ राज्यले गर्ने चाहिँ घोषणाहरू एकातिर छन्, तर वास्तवमा चाहिँ त्यो चाहिँ इम्प्लिमेन्टेबल हुँदैन र जनताले चाहिँ जुन लाभ पाउँछ भनेर चाहिँ सरकारले घोषणा गरेको छ त्यो लाभ पाउन अल्टिमेटली जनताहरू चाहिँ विमुखै हुन्छन्।
एउटा के अहिले यो इनर्जी कन्जम्सनको कुरामा मैले स्यामसङको चाहिँ टिभी किन्दाखेरि यो स्यामसङकै हिमी इलेक्ट्रोनिक्सले इन्डक्सन चुलो दियो, दङ्ग परेर लिएर आएको। त्यो हेर्नुहोस्, यो एउटा चाहिँ बाँड्ने काम चाहिँ बन्द गरिदिनु। यो पोलिसी लेभलमा हुने साथीहरूले यताउति चाहिँ त्यो बाँड्ने फ्रीमा दियो कुरा चाहिँ यो बेकारको कुरा हो। यो मलाई नि त्यो पनि बेकार लाग्यो।
हस्, हुन्छ
एउटा अनुभव अलिक हतार नगर्नु होला, त्यो अनुभव हो होइन।
आजको
त्यसले गर्दाखेरि यो पोलिसी लेभलमा यो 20 युनिट बाँड्ने पनि म त इन्डियाको त्यो केजरीवाल भन्ने तत्त्व छ त्यो बेवकुफ हो भन्छु। नेपालमा नि बाँड्ने कति तत्त्व छन्, पैसा गरेको कुरालाई चाहिँ यो बाँड्ने काम चाहिँ बन्द गरौँ। I think यसबाट पनि हामीले धेरै कुराहरू सिक्न सकिन्छ।
हस्, समय इन्फर्मल डिस्कसनबाट नै पोलिसी लेभलमा केही पहुँच पुग्न सक्छ कि भन्ने हाम्रो पनि आशा हो।
हुन्छ सर,
त्यसैले इन्फर्म मान्छेहरू आएर अरूहरूलाई इन्फर्म गर्दाखेरि क्ल्यारिटी पनि हुनसक्छ, पोलिसीमा पनि केही इन्फर्मेसन हुनसक्छ। त्यसैले त्यही हाम्रो लक्ष्य पनि त्यो हो। त्यसैले यहाँहरू अरू दिनको डिस्कसनमा पनि आफूलाई इन्ट्रेस्ट भएकोमा आइदिनु होला। आफ्ना साथीहरूलाई पनि कोही छन् भने तिनीहरूलाई पनि यो फ्री फर अल हो, सबै ओपन इन्भिटेसन हो। त्यसैले सबैजनालाई यो खुल्ला निम्ता छ।
बाहिर बस्नु बाहिर बस्नु।
हजुर पर्दैन, भित्र ठाउँ जति हुन्छ होइन। त्यसैले फेरि सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो एनर्जीमा अघि मैले भने यो धेरै फास्ट मुभिङ सेक्टर छ, यसमा धेरै चाँडै चाँडै उथल पुथल भइरहेका छन्, धेरै कुराहरू नयाँ आइरहेका छन्। त्यसै भएर पनि हामीले यो प्रत्येक महिना एउटा गफ र डिस्कसन गर्न सक्छौँ कि भनेर ऊर्जा खबरसँग चाहिँ एउटा सहकार्य गरेको हो। त्यसैले हामी यसलाई निरन्तरता त्यही कारणले पनि दिइराखेका छौँ। त्यसैले फेरि अर्कोमा पनि आइदिनु होला। सबैलाई फेरि धन्यवाद।